हाम्रो 2047 सालको संविधान हेर्नु, राजतन्त्र त के राजतन्त्र, त्यो संवैधानिक राजतन्त्र थियो। राजाको त के अझै अहिलेको राष्ट्रपति र त्यतिखेर राजाको बराबरै हो त्यो, होइन? केही फरक थियो
अनि तर माघ 19 मा जुन ज्ञानेन्द्र शाहले
होइन? यस्तो भयो, असफल हुँदा त तपाईँ लोकतन्त्रमा पनि गणतन्त्रमा पनि आर्मीले कब्जा गरिदिएछ नि त। त के बुझ्नु भने तपाईँ जब असफल हुन्छ, भ्रष्टाचारले तपाईँलाई गाँजेको गाँझ छ भने राजनीतिमा विकल्प भन्ने हुँदैन कि। त्यस कारण मैले
भनेपछि ज्ञानेन्द्र शाह त उतिखेरै असन्तुष्ट हुनुहुन्थ्यो नि त अहिलेको बहुदलीय प्रजातन्त्र
हो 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 त्यही भएर त भङ्ग गरिदिएको, सत्ता हातमा लिनु पर्यो जस्तो अरू अरू देशमा आर्मीले गर्छ, त्यस्तो त छ नि त।
हो।
लोकतन्त्रबाट, लोकतान्त्रिक पद्धतिबाट चुनाव लडेर आएकोलाई कु गरेर आर्मीले पनि लिएर फेरि आर्मी नै चिफ चाहिँ नि आफै राष्ट्रपति चुनाव लडेर लोकतान्त्रिक प्रक्रियाले आएका त कहियो देश छ त त्यस्तो त। त्यस कारण के नभए कुनै पनि तन्त्र आफैमा निर्विकल्प विकल्प रहित हुँदैन र कुनै पनि तन्त्र आफैमा राम्रो र नराम्रो भन्ने हुँदैन।
हुँदैन हुँदैन।
यो भने बुझ्नु पर्यो के भने यो कुनै पनि तन्त्र जसले ल्यायो नि त्यसले अब जसले बच्चा जन्मायो त्यसले पालेन भने अर्का छिमेकीलाई तपाईँले दोष दिन मिल्दैन कि भएको यो
अब कुनै पनि उपन्यास, कथा, फिल्ममा चाहिँ हिरो र भिलेन हुन्छ भनेर प्रचण्डले भन्नुभयो र गणतन्त्र आउनुमा भिलेनको रोल चाहिँ राजा ज्ञानेन्द्र शाहले प्ले गर्नुभयो, त्यसकारण ज्ञानेन्द्र शाहलाई धन्यवाद दिनुपर्छ भन्ने खालको भाव एकातिर थियो। गणतन्त्र आयो कसका कारणले? हाम्रा कारणले मात्र होइन, राजा स्वयं ज्ञानेन्द्र शाह स्वयंका कारणले।
व्यवहारले
र त्यो चाहिँ फेरि त्यसलाई अर्को दृष्टिकोणबाट प्रचण्डले कसरी विश्लेषण गर्नुभयो भने राजाले त्यतिखेर माघ 19 मा एउटा मूर्खता गर्नुभएको थियो र आज आएर फेरि 75औं प्रजातन्त्र दिवसको सङ्घारमा दिएको वक्तव्यले अर्को मूर्खता गर्दै हुनुहुन्छ भन्ने जस्तो कुरा उहाँको थियो र त्यो गरियो भने राम्रो हुँदैन भन्नुहुन्थ्यो। अब राजाले त्यतिखेर पनि मूर्खता गरेकै हो कि होइन र अहिले दोस्रो मूर्खता गरे हो त प्रचण्डले भनेअनुसार?
यस्तो भयो। राजाले राजा फालिसकेपछि त जे भने पनि भयो। अहिले राजाले बोलेको होइन, अहिले राजै छैन, को राजा? अहिले जनता बोलेको, मैले बोलेको मूर्खता भयो। प्रचण्डजी पनि यता र उता गरिरह्यो नि त, होइन?
अनि भनेको प्रचण्डको भनाइमा चाहिँ सत्यता छ कि छैन?
ऊ चाहिँ नि होइन, त्यो सत्य नेताहरूको कुरा नगर्नुहोस् कि, नेताहरू जे पनि बोल्छ। अहिले के चाहियो तपाईँलाई नेताहरूको बारेमा सत्यता बोलेकैलाई सत्यता मान्नु भने त म आफ्नै कतिपटक काटेका सबै नेताको बारेमा कुरा गर्छु, प्रचण्डजीको कुरा मात्र होइन। कति चाहिँ सत्य छ, तपाईँलाई हेर्दाखेरि घृणा लाग्छ कि
अब यो बुढौली र ठिटौलीको कुरा गर्नुभयो नि तपाईँले, यो उमेरमा त्यस्तो के छ र?
एकदम उमेरमा धेरै छ। तपाईँलाई अहिले एउटा मन्त्र पढ्दा तपाईँ कति हो उमेर? कति हो?
ठ्याक्कै भन्नु पर्यो, मैले ढाँट्न पनि सक्छु नि।
तपाईँको उमेर 25-30 मुनि छ भने तपाईँले अहिले सिक्न सक्ने ओपन माइन्ड त्यो तपाईँको बढी हुन्छ।
अनि कार्यक्षमताका दृष्टिकोणबाट
कार्यक्षमता चाहिँ अर्को कि नेतृत्वमा बस्दाखेरि सबै आफै गर्नु पर्दैन, त्यस कारण बिस्तारै बिस्तारै अनुभवी हुँदै हुँदै गएर नेतृत्वमा बस्दाखेरि त्यो उसले अरू तगडा तगडा मान्छेलाई युज गर्न जान्ने हो, होइन? हाम्रा यी नेताहरू कुनै विज्ञ होइन, यिनीहरू विज्ञलाई युज गर्न जान्दै जान्दैन, यो होइन, विज्ञ युज गर्न जान्दैन।
आफू पनि विज्ञ होइन, विज्ञलाई प्रयोग गर्न पनि जान्दैन।
विज्ञलाई उसले केसम्म युज गरिरहेको छ भने आफ्नो पुच्छर बनाएर तलुवा बनाएर पछि पछि लगाएर अनि एउटा कसको डाक्टर झुन्ड्या छ, कसको के झुन्ड्या छ, उसले भनेको भनेर उसलाई आफ्नो माल बेचिरहेको छ कि।
तर नेताहरू बुढा भइसक्यो र पनि नेतृत्व छोड्दैनन्। अब नेपाली काङ्ग्रेसमा महाधिवेशन हुने बेला आयो, तर महाधिवेशन होला कि नहोला भन्ने छ एकातिर।
तपाईँ सोध्दै तपाईँले फेरि जम्प गर्नु होइन, जम्प गर्नुभयो त। अब बुढा भनेको के हो, तन्देरी भनेको के हो भन्ने बाँकी भयो। बुढा तन्देरी भनेको के हो? तपाईँको सोच प्रणाली जहिले पनि युवा प्रेमी छ भने, युवालाई अगाडि बढाउँछु भन्ने छ भने, युवा हो त्यो बुढा नै चाहिन्छ।
बुढो भएर पनि फरक परेन।
फेरि भन्छ नि महिला सशक्तिकरण, यदि पुरुषले महिला सशक्तिकरण मान्दैन भने महिलाको सशक्तिकरण हुँदैन। दलित जनजाति के भन्छ नि उसको सशक्ति कमजोर हो नि त भनेर मानेको हो नि त एकछिन। त्यसलाई तपाईँले अरू बलियोहरूले, सशक्त मान्छेहरूले, समुदायले त्यसलाई सपोर्ट गर्दैन भने बलियो हुँदैन। त्यस्तै युवाहरूलाई बुढाहरूले नोकर बनाएर दास बनाएर होइन कि मालिक बनाउने गरी तयार गरे कि गरेन, त्यो हो भने त्यो बुढो उमेरले बुढो हुँदैन। तपाईँ ट्रम्प हेर्नु भएन, ऊ पनि 76 77 कति सबभन्दा चुनाव जित्ने सबभन्दा बुढा उही हो, होइन?
अब यो कुरा बुझियो।
त्यस कारण के भने बुढा बुढा र तन्दरी भन्ने आउँदैन। तर एभरेजमा तन्दरीहरू छ, यी हाम्रा सबै बुढा नेताहरू छ नि, यी नेता अहिले भएको होइन, यी तन्दरी बेलामै नेता भएको। तन्दरी बेलामा उसको क्रिएटिभिटी, जुझारुपन, भिडन्त, लडन्त, खाना नखाई लुकी लुकी भए होइन, ज्यानको हथेलीमा राखेर बल्ल अहिले नेता भएको। अहिलेको केटाहरू काखमा बसी, बुढाको काखमा बसी बसी त्यो नेता हुनसक्छ? तपाईँले भिड्ने काम गर्नु पर्यो। त्यस कारण त्यस्ता युवा तयार गर्नु पऱ्यो कि भोलि फर्किएको लागि।
अब यहाँ प्रश्नमा पनि जम्पिङ भयो भन्दै हुनुहुन्छ, उत्तर राम्रोसँग नआइकन सोधिरहेको अवस्था पनि छ भन्दै हुनुहुन्छ होइन। यहाँ मैले पनि अहिले ठ्याक्कै बुझिनँ कि अब राजा आउँदाखेरि नि राजा आउने उपाय के भने विद्रोहबाट हो।
सुन्नुहोस्, अब भन्नुभयो, म बुझिसकेँ। के हो भने जनताले मागिरहेको छ, त्यो मागेको जनता बहुसङ्ख्यक जनताले मागेको कि केही जनताले मागेको भन्ने परीक्षण त गर्नु पर्ला नि त।
गणतन्त्रवादीहरूले भनेका छन् ती 12,000 16,000 17,000 मात्रै हो जनता,
अब गरिदिउँ न त, एकचोटि टेस्ट गराइदिउँ न त, सकिएन
कि त्यसो भए जनमत सङ्ग्रह गर्ने भन्ने
गराइदिनुहोस्। त्यो त मैले उहिलेदेखि भने, जब यो चुनावभन्दा अगाडि भने जब तपाईँहरूको ट्र्याक छोड होइन, त्यही मात्रै लोकतान्त्रिक विकल्प छ मान्ने हो, नभए चाहिँ पलट हुने हो सत्ता।
भनेपछि एउटा विकल्प जनमत सङ्ग्रहमा जानुपर्छ। राजतन्त्र पुनर्स्थापना गर्ने कि गणतन्त्र नै कायम राख्ने?
होइन, राजतन्त्र होइन, गणतन्त्र राख्ने कि नराख्ने, धर्मनिरपेक्ष राख्ने कि नराख्ने, सङ्घीयता राख्ने कि नराख्ने, किन राख्ने किन नराख्ने, आफ्नो आफ्नो पक्षमा बहस जनतामा गएर गर्नुहोस्। यहाँ पद एउटा सत्तामा टेकेर म ठिक छु बेठिक त हरेक सत्ताले भनिरहेको छ, राणाले पनि हामी ठिक छ भनेको थियो। यसपटकको फागुन 6 गते 7 गतेको उपलक्ष्यमा दिएको सन्देश के हो भने अब बेला आयो होइन, र यसरी देशको उत्थान हुँदैन, उन्नति हुँदैन, र तपाईँहरूले साथ दिनुहुन्छ भने म तयार छु। बस मुद्दा चाहिँ नि यहाँबाट चाहिँ नि नयाँ नयाँ बहस सुरु भएको। संस्थागत रूपमा म कुनै पनि तन्त्र, कुनै पनि वाद साधन मात्र, यो कुनै साध्य होइन। साध्य देश हो, हित जनताको हित हो, देशको हित हो, अब समृद्धि बन्ने हो, सुशासन हुने हो, भ्रष्टाचार अन्त हुने हो, यो हो मुद्दा होइन।
मुख्य मुद्दा त त्यही हो नि।
मुद्दा बात त के, बात त हामीले कति फेऱ्यो फेऱ्यो, बात फेरेर फेरिएन नि त्यो।
अब राजावादीहरूले भने जस्तो नि राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्नेहरूले भने जस्तो ज्ञानेन्द्र शाह या अरू कोही राजा भएर देशमा राजतन्त्र फर्किएको अवस्थामा चाहिँ अहिले जे विथिति छ, जे समस्या छ देशमा, मुख्य गरेर भ्रष्टाचारको समस्या छ, विकास भइरहेको छैन, जुन समस्याहरू छन् नि त्यसको समाधान हुन्छ त?
अनि त्यही समाधान गर्छु भनेर त अब कुरा उठेको, त्यो समाधान हुनुपर्छ भनेर चाहिँ अब अहिले विद्यमान स्थितिमा यिनीहरूले समाधान गरेन, झन् आफै पात्र भए, त्यसका समस्याका पात्रै आफै भए नि त।
हो।
आफैमाथि मुद्दा छ, आफैमाथि त कारवाही गर्दैन नि त, गर्छ? आफैले आफैलाई कसैले रेट छ, त्योमा के गर्नु पर्यो भने अर्को एउटा निस्किनु पर्यो। जुन दलभित्र पनि युवाहरूले विद्रोह गर्न सकेनन्, दलभित्र पुरानाहरूलाई बिना चर्को रूपमा आवाज उठाउन सकेनन्। अब नयाँ नयाँ दलहरूको पनि आए, केही दलहरू देखा परे, ती दललाई पनि खेदे। अब वैकल्पिक शक्ति, युवा शक्ति, स्वतन्त्र भन्नेहरूलाई पनि दलहरूले खेदे। यो कारणले गर्दा त यो तपाईँले अघि भन्नुभयो एउटा व्यक्तिले भन्ने मात्र आएको होइन, यो सबै थपिँदा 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 तपाईँले कहिलेकाहीँ के हुन्छ, तराजुमा तौल्नुभयो भने यता 1 किलो छ भने यहाँ 999 ग्राम हुँदासम्म त्यो 1 किलो नै तल हुन्छ, तर तपाईँ त्यहाँ 2 ग्राम हालिदिनु भयो भने 2 ग्राम मात्रै हो, यस्तो हुन्छ नि। हो, यही हो भएको।
2 ग्रामले काम गरेको।
बस लास्ट 2 ग्राम, 1 ग्रामसम्म त बराबरै हुन्थ्यो होला, 2 ग्राम हाल्यो, ग्राम त जम्मा 2 ग्राम हो, त्यो भएको अहिले।
अब राजाको वक्तव्यमा र राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्ने राजावादीहरूका प्रदर्शनमा र उनीहरूले दिने भाषणहरूमा भ्रष्टाचार न्यूनीकरणको उपाय पनि देखिँदैन र देश विकासको खाका यो है भनेर त्यो पनि प्रस्तुत गरेको त देखिँदैन। भनेपछि कसरी चाहिँ देश अगाडि बढ्छ त?
अनि त्यही समाधान गर्छु भनेर त अब कुरा उठेको, त्यो समाधान हुनुपर्छ भनेर चाहिँ अब अहिले विद्यमान स्थितिमा यिनीहरूले समाधान गरेन, झन् आफै पात्र भए, त्यसका समस्याका पात्रै आफै भए नि त।
हो।
आफैमाथि मुद्दा छ, आफैमाथि त कारवाही गर्दैन नि त, गर्छ? आफैले आफैलाई कसैले रेट छ।
आदरणीय दर्शकवृन्द, समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्न, संवाद बहस गर्न आज हामीसँग चर्चित वक्ता, पूर्व सचिव हुनुहुन्छ, मानव सेवी हुनुहुन्छ र राजनैतिक विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। भीम सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब सुरुमा चाहिँ चर्चामा रहेकै विषयलाई लिएर छलफल गरौँ। अहिले चाहिँ राजनीति गरमागरम भएको छ राजाको विषयलाई लिएर। राजावादीहरूले के भन्छन्? राजसंस्था पुनर्स्थापना हुनुपर्छ, राजतन्त्र आउनुपर्छ, लोकतन्त्रसँग हामी आजित भयौँ भनेर भनिरहेको अवस्था छ भने अर्कोतिर गणतन्त्रवादीहरूले भन्छन् यो दिवा सपना हो, यो सम्भव हुँदैन। यहाँलाई चाहिँ के लाग्छ, राजतन्त्र आजको आवश्यकता हो? देशले राजतन्त्रको माग गरिरहेको छ?
राजतन्त्र त म भन्न सक्दिनँ होइन, के भने अहिले विवादको विषय राजतन्त्र नभएर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता हो कि। अब यसका विकल्पमा के के हुन सक्छन् भन्ने प्रश्न भयो।
गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताप्रति ठुलै समूहको असन्तुष्टि छ र यो हुनु हुँदैन, यसले देशलाई हित गर्दैन, जनताको हित गर्दैन भन्ने नै मुद्दा हो, मूल मुद्दा। यसै बिचमा एकतर्फ चाहिँ नि यही ठिक छ भन्ने भयो, अर्कोतर्फ ठिक छैन भन्ने। अब ठिक छैन भन्ने विभिन्न पात्र, जस्तो अब खास गरी वामपन्थीहरू गणतन्त्र चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, यो सङ्घीयता चाहिन्छ भन्छ भने वामपन्थीमा केही जस्तो जनमोर्चा हेर्नुभयो भने उसले चाहिँ नि सङ्घीयता काम लाग्दैन रहेछ भनेको छ भने, अनि नेमकिबाबाट चाहिँ नि फेरि गणतन्त्र काम लाग्दैन भनेको छन् है। त्यसैले वामपन्थीहरू पनि विभिन्न कुराहरू छ। तर मोटामोटी एउटा संविधान बन्यो जुन अनुसारको 63 64को आन्दोलनमा, त्यसको पछाडि पृष्ठभूमिमा माओवादी होइन जनविद्रोह, यसले जुन बन्यो त्यसपछि एउटा रूप जुन आएको छ, यसले 18-20 वर्ष हेरेपछि अब यसले अगाडि बढ्न सकेन। राजनीतिक अस्थिरता बढ्दै गयो, सङ्कट बढ्दै गयो, दलहरूभित्र एक अर्काप्रति तिक्तता बढ्यो र लोकतन्त्र त हो, लोकतान्त्रिक गणतन्त्र हो, गणतान्त्रिक लोकतन्त्र हो। अब यसमा यसले चाहिँ नि देशलाई अब कुनै जुन अपेक्षा थियो त्यो पुरा हुन सकेन भन्नेको विकल्पमा आवाज उठ्यो। यो आवाज उठ्दाखेरि धेरै पहिलेदेखि उठ्दै थियो, जबदेखि गणतन्त्र यहाँ आएको थियो होइन, यो सङ्घीयता आएको थियो त्यो बेलादेखि चलिरहेको, तर मन्द मन्द चलिरहेको थियो र यसलाई एकीकृत गरेर नेतृत्व गर्ने कोही देखा परेको थिएन। यो कुनै पनि कुरा माग गर्नु सिद्धान्तमा यो ठिक बेठिक भन्ने एउटा कुरा हो, तर त्यसको नेतृत्व गरेर अगाडि जाने भन्ने पात्र नखोज्दासम्म जति ठुलो कुरा गरे पनि केही पनि हुँदैन।
अब नवराज सुवेदीको नेतृत्वमा सङ्घर्ष समिति बनेको छ।
एकछिन म यसलाई अगाडि बढाउँछु, बाँकी छ। अनि त्यसले गर्दाखेरि अहिले जुन कुरा आएको छ, धेरै वर्षदेखि यो विभिन्न पर्वहरूमा, राष्ट्रिय पर्वहरूमा पूर्व राजाले सन्देश दिने गर्दै आएकै हो। यसपटकको फागुन 6 गते 7 गतेको उपलक्ष्यमा दिएको सन्देश के हो भने अब बेला आयो होइन, र यसरी देशको उत्थान हुँदैन, उन्नति हुँदैन र तपाईँहरूले साथ दिनुहुन्छ भने म तयार छु। बस मुद्दा चाहिँ नि यहाँबाट चाहिँ नि नयाँ नयाँ बहस सुरु भएको हो। यसपटकको फागुन 6 गते 7 गतेको उपलक्ष्यमा दिएको सन्देश के हो भने अब बेला आयो होइन, र यसरी देशको उत्थान हुँदैन, उन्नति हुँदैन र तपाईँहरूले साथ दिनुहुन्छ भने म तयार छु। बस मुद्दा चाहिँ नि यहाँबाट चाहिँ नि नयाँ नयाँ बहस सुरु भएको हो। अहिले त्योभन्दा अगाडि पनि आइरहेको थियो, वक्तव्य आउँथ्यो, नयाँ वर्षमा आउँथ्यो, बडा दसैँमा आइरहन्थ्यो, पृथ्वी जयन्ती आइरहन्थ्यो, राम्रो भएन विश्लेषण आइरहन्थ्यो। विश्लेषण त हामीले पनि गर्दै आएको छ, अरूले पनि गर्दै आएछन्। दलभित्र पनि सन्तुष्टि छैन, दलभित्र पनि माग छ विभिन्न किसिमको, यो ठिक भएन, यो ठिक भएन, बस चलिरहन्छ लोकतन्त्रमा। त्यसपछि चाहिँ नि बल्ल सबै जुर्मुराए ताते। त्यो पनि 6 गते आएको वक्तव्य 24-25 गतेदेखि बल्ल अलि ताते कि 6 गतेदेखि 7, 8, 9सम्म त उसलाई कसैलाई त 25 गतेको यहाँ जुन स्वागत भयो नि, त्यसपछि सबै चाहिँ नि झसङ्ग निद्रा चाहिँ नि हो बेहोसबाट होसमा उठे जस्तो भएको हो। त्यहीको कुरा निरन्तरता रूपमा अगाडि बढिरहेको
राजाले जुन फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा दिनुभएको वक्तव्य त्यसकै उपज हो। अहिले सबै चाहिँ राजावादीहरू अब चाहिँ राजाले बोल्नुभयो, साथ दिनुहोस् भन्नुभयो, अब यतिखेर साथ दिनुपर्छ भनेर सडकमा आएको अवस्था हो त। त्यसो भए राजाकै कारणले।
छ। होइन, पहिल्यैदेखि थियो चाहना होइन, त कोही नेतृत्व नपाएको, नेतृत्व चाहिँ जुन भ्याकुम थियो नि, शून्यता छ नि। अहिले नेतृत्व ठुला दलका नाम मात्रको नेता भयो नि त, पदीय नेता भए। त्यस कारण यो नेतृत्व माप चित्त बुझिरहेको छैन, चित्त नबुझ्ने विकल्प थिएन नि। अब चाहिँ चित्त नबुझ्नेहरूलाई विकल्पको रूपमा जुन प्रस्तुत भयो त्यो पनि 6 गते बेलुका दिएको होइन। त्यसपछि पनि 20-22 दिनसम्म त 19-20 दिनसम्म त चुपै बसेको थियो कि कसै केही बोलेको रहेको थियो, पनि उनीहरूलाई लागेको थिएन कि यस्तो होला। 25 गतेको दिनपछि बल्ल, त्योभन्दा अगाडि र्याली भइरहेको थियो, मोटरसाइकल र्याली भइरहेको थियो, त्यो र्याली त हरेक दलले निकाल्छ नि।
त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली अनि प्रतिपक्ष दलका प्रमुख नेता प्रचण्डले राजाको त्यो वक्तव्यलाई लिएर टिप्पणी गर्नुभयो, त्यसले झन् विषय चाहिँ तातियो।
म त्यसलाई चाहिँ त्यो भन्दिनँ, किनभने उहाँहरूले अझै बसेर मलाई लाग्दैन कि दलले नै आधिकारिक रूपमा वक्तव्य निकालेर निर्णय गरेको जस्तो पनि देखिँदैन। अहिलेदेखि अहिले हालसालै भयो कि 25
अनि एमाले त निर्णय गरेर के भन्यो भने राजा सक्रिय हुनुमा देशी विदेशी शक्तिहरू लागेका छन् भन्ने निष्कर्ष निकालेर बैठकले त्यो खालको निर्णय गर्यो।
त्यस्तो भएन, त्यस्तो भएन त्यो भनिरहेको छ होइन। देशी विदेशी शक्ति त हरेक दस्तावेज हरेक महाधिवेशनमा हेर्नु भने त्यही लेखिरहेको हुन्छ कि मेरो सरकार ढाल्न थाल्यो, अब विदेशी लाग्न थाल्यो, कुन सरकारले भनेन। त्यस यो कुनै नौलो कुरा भएन कि दलले भने। राजाको वक्तव्यको प्रतिक्रिया त 6 गते भएको थियो। 6 गते बिहान यी दलहरू बसेर, यो गणतान्त्रिक दलहरू बसेर, एउटा सरकारको क्याबिनेट बसेर गर्नुपर्नेमा 25 गते किन कुरेको भने कि मेरो प्रश्न।
अब जनताहरू त एक ठाउँमा छन्, एकछिन जनतालाई छोडेर हामीले राजामा केन्द्रित भएर कुराकानी गर्ने हो भने राजाको चाहिँ मनोकाङ्क्षा भनौँ अथवा महत्त्वाकाङ्क्षा भनौँ अथवा अहिलेको परिस्थितिको आवश्यकताको महसुस भएको भनौँ, ठ्याक्कै राजाले नै केही गर्न खोजेका हुन् या जनताले चाहिँ गर्न खोजेका?
राजा त जनता हो नि त, अहिले जनताले त खोजिरहेछ त, खोज्दैमा हुन्छ, बोल्दैमा हुन्छ।
अनि राजाले 7 गते जुन वक्तव्य दिनुभयो नि, त्यो वक्तव्य त्यसरी नआएको भए आज यो स्थिति हुने त थिएन होला।
थिएन त। मैले मूल मुद्दा त भन्यो नेतृत्व भ्याकुम छ के
भनेको राजा आफू चाहिँ जुन महत्त्वाकाङ्क्षा राख्दै हुनुहुन्छ नि, त्यो चाहिँ आजको आवश्यकता हो कि होइन, देशको हितमा छ कि छैन, के लाग्छ?
होइन। मैले त्यो संस्थागत रूपमा म कुनै पनि तन्त्र, कुनै पनि वाद साधन मात्र, यो कुनै साध्य होइन। साध्य देश हो, हित जनताको हित हो, देशको हित हो, अब समृद्धि बन्ने हो, सुशासन हुने हो, भ्रष्टाचार अन्त हुने हो, यो हो मुद्दा होइन।
मुख्य मुद्दा त त्यही हो नि।
मुद्दा बात त के, बात त हामीले कति फेऱ्यो फेऱ्यो, बात फेरेर फेरिएन नि त्यो।
अब राजावादीहरूले भने जस्तो नि, राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्नेहरूले भने जस्तो ज्ञानेन्द्र शाह या अरू कोही राजा भएर देशमा राजतन्त्र फर्किएको अवस्थामा चाहिँ अहिले जे विथिति छ, जे समस्या छ देशमा, मुख्य गरेर भ्रष्टाचारको समस्या छ, विकास भइरहेको छैन, जुन समस्याहरू छन् नि त्यसको समाधान हुन्छ त?
अनि त्यही समाधान गर्छु भनेर त अब कुरा उठेको हो, त्यो समाधान हुनुपर्छ भनेर चाहिँ अब अहिले विद्यमान स्थितिमा यिनीहरूले समाधान गरेन, झन् आफै पात्र भए, त्यसका समस्याका पात्रै आफै भए नि त।
हो।
आफैमाथि मुद्दा छ, आफैमाथि त कारवाही गर्दैन नि त, गर्छ? आफैले आफैलाई कसैले रेट छ। त्योमा के गर्नु पर्यो भने अर्को एउटा निस्किनु पर्यो। जुन दलभित्र पनि युवाहरूले विद्रोह गर्न सकेनन्, दलभित्र पुरानाहरूलाई बिना चर्को रूपमा आवाज उठाउन सकेनन्। अब नयाँ नयाँ दलहरूको पनि आए, केही दलहरू देखा परे, ती दललाई पनि खेदे। अब वैकल्पिक शक्ति, युवा शक्ति, स्वतन्त्र भन्नेहरूलाई पनि दलहरूले खेदे। यो कारणले गर्दा त यो तपाईँले अघि भन्नुभयो एउटा व्यक्तिले भन्ने मात्र आएको होइन, यो सबै थपिँदा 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 तपाईँले कहिलेकाहीँ के हुन्छ, तराजुमा तौल्नुभयो भने यता 1 किलो छ भने यहाँ 999 ग्राम हुँदासम्म त्यो 1 किलो नै तल हुन्छ, तर तपाईँ त्यहाँ 2 ग्राम हालिदिनु भयो भने 2 ग्राम मात्रै हो, यस्तो हुन्छ नि। हो, यही हो भएको।
2 ग्रामले काम गरेको।
बस लास्ट 2 ग्राम, 1 ग्रामसम्म त बराबरै हुन्थ्यो होला, 2 ग्राम हाल्यो, ग्राम त जम्मा 2 ग्राम हो, त्यो भएको अहिले।
अब राजाको वक्तव्यमा र राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्ने राजावादीहरूका प्रदर्शनमा र उनीहरूले दिने भाषणहरूमा भ्रष्टाचार न्यूनीकरणको उपाय पनि देखिँदैन र देश विकासको खाका यो है भनेर त्यो पनि प्रस्तुत गरेको त देखिँदैन। भनेपछि कसरी चाहिँ देश अगाडि बढ्छ त राजतन्त्र आएन पनि?
यस्तो छ, राजतन्त्र भनेको के हो भन्ने बुझ्नु पर्यो।
राजाको तन्त्र,
होइन, राज संस्था सहितको लोकतन्त्र भन्नु, प्रजातन्त्र भन्नु होइन।
प्रजातन्त्र, लोकतन्त्र,
त्यहाँ प्रदेश पनि हुनसक्छ, सङ्घीयता पनि हुनसक्छ, छ त, हुनसक्छ।
सङ्घीयताभित्र पनि राजतन्त्र हुन्छ।
धर्म धरेर त धर्मसहितको पनि राजतन्त्र हुनसक्छ होइन। अहिले राज संस्था हो, राजतन्त्र होइन। राजतन्त्र राजाले शासन गर्ने, राजदण्ड लिएर जुन पहिले पहिले चलन थियो, संसारभरि थियो नि त, त्यो चाहिँ नि अहिले 43-44 देश हेर्दा एक दुईवटा देश बाहेक धेरैजसो देशहरूमा राज संस्था, संवैधानिक राज संस्थाहरू छन्। एकदम नाम मात्रका छन्, आलङ्कारिक, अलिकति अर्धपारो भएका छन्। हाम्रो 2047 सालको संविधान हेर्दा राजतन्त्र त के राजतन्त्र, त्यो संवैधानिक राजतन्त्र थियो। राजाको त के अझै अहिलेको राष्ट्रपति र त्यतिखेर राजाको बराबरै हो त्यो, होइन? केही फरक थियो
अनि तर माघ 19 मा जुन ज्ञानेन्द्र शाहले
होइन। यस्तो भयो, असफल हुँदा त तपाईँ लोकतन्त्रमा पनि गणतन्त्रमा पनि आर्मीले कब्जा गरिदिएछ नि त। त के बुझ्नुहोस् भने तपाईँ जब असफल हुन्छ, भ्रष्टाचारले तपाईँलाई गाँजेको गाँझ छन्, राजनीतिमा विकल्प भन्ने हुँदैन कि। त्यस कारण मैले
भनेपछि ज्ञानेन्द्र शाह त उतिखेरै असन्तुष्ट हुनुहुन्थ्यो नि त अहिलेको बहुदलीय प्रजातन्त्र।
हो हो त्यही भएर त भङ्ग गरिदिएको, सत्ता हातमा लिनु पर्यो जस्तो अरू अरू देशमा आर्मीले गर्छ, त्यस्तो त छ नि त।
हो।
लोकतन्त्रबाट, लोकतान्त्रिक पद्धतिबाट चुनाव लडेर आएकोलाई कु गरेर आर्मीले पनि लिएर फेरि आर्मी नै चिफ छैन नि, आफै राष्ट्रपति चुनाव लडेर लोकतान्त्रिक प्रक्रियाले आएका त कहियो देश छ त त्यस्तो त। त्यस कारण के नभए कुनै पनि तन्त्र आफैमा निर्विकल्प विकल्प रहित हुँदैन र कुनै पनि तन्त्र आफैमा राम्रो र नराम्रो भन्ने हुँदैन।
हुँदैन, हुँदैन।
यो भने बुझ्नु पर्यो के भने यो कुनै पनि तन्त्र जसले ल्यायो नि त्यसले अब जसले बच्चा जन्मायो त्यसले पालेन भने अर्का छिमेकीलाई तपाईँले दोष दिन मिल्दैन कि भएको यो
अब कुनै पनि उपन्यास, कथा, फिल्ममा चाहिँ हिरो र भिलेन हुन्छ भनेर प्रचण्डले भन्नुभयो र गणतन्त्र आउनुमा भिलेनको रोल चाहिँ राजा ज्ञानेन्द्र शाहले प्ले गर्नुभयो। त्यसकारण ज्ञानेन्द्र शाहलाई धन्यवाद दिनुपर्छ भन्ने खालको भाव एकातिर थियो। गणतन्त्र आयो कसका कारणले? हाम्रा कारणले मात्र होइन, राजा स्वयं ज्ञानेन्द्र शाह स्वयंका कारणले।
व्यवहारले
र त्यो चाहिँ फेरि त्यसलाई अर्को दृष्टिकोणबाट प्रचण्डले कसरी विश्लेषण गर्नुभयो भने राजाले त्यतिखेर माघ 19 मा एउटा मूर्खता गर्नुभएको थियो र आज आएर फेरि 75औं प्रजातन्त्र दिवसको सङ्घारमा दिएको वक्तव्यले अर्को मूर्खता गर्दै हुनुहुन्छ भन्ने जस्तो कुरा उहाँको थियो र त्यो गरियो भने राम्रो हुँदैन भन्नुहुन्थ्यो। अब राजाले त्यतिखेर पनि मूर्खता गरेकै हो कि होइन र अहिले दोस्रो मूर्खता गरे हो त प्रचण्डले भनेअनुसार?
यस्तो भयो। राजाले राजा फालिसकेपछि त जे भने पनि भयो। अहिले राजाले बोलेको होइन, अहिले राजै छैन, को राजा? अहिले जनता बोलेको, मैले बोलेको मूर्खता भयो। बरु सत्तामा बस्नेहरू बरु सत्तामा बस्नेहरू उल्ट्यो भने त्यो मूर्खता हुन्छ फेरि,
होइन, प्रचण्डलाई भयो त। अब प्रचण्डलाई चाहिँ
होइन? बुझ्नुभयो नि, जो सत्तामा बसेछ त्यसले भएर सत्ता पलट भयो भने मूर्खता कसको हुन्छ? सत्तामा बस्ने। कुनै पनि राजनीतिमा जबसम्म आफै गडबड हुँदैन, आफै खत्तम हुँदैन, आफै विकृतिको थाम्न नसक्ने हुँदैन, तबसम्म त्यो जाँदै जाँदैन के। तपाईँले चाहे जसलाई भन्नु जसको सत्ता पनि त्यही हो। राणा के भयो? राणाको पनि त समस्या हुँदा हुँदा गयो, पञ्चायतको पनि समस्या हुँदा हुँदा गयो, बहुदलमा पनि राजतन्त्र सहितको बहुदल समस्या थियो त, हरेक राजनीति व्यवस्थामा समस्या हुन्छ। भनेपछि त्यो स्थितिमा तपाईँ फालेको फाले त हामीले गर्दै आएको, कतिवटा संविधान फाल्यो अहिलेसम्म? तपाईँ वाइमर संविधान संसारको सबभन्दा राम्रो संविधान हो, वाइमर सर्वदा जर्मनीको संविधान भन्थ्यो, त्यो संविधानमा नेपालको 47 सालमा विश्वको उत्कृष्ट संविधान बनायो नि त। कागजको खोस्टोले मात्र त काम गर्दैन रहेछ, व्यवहार के हुन्छ त्यो अनुसार हुँदो रहेछ। व्यवहार के भयो? लोकतान्त्रिक भन्ने पद्धति भ्रष्टाचारमा डुबेको डुबे, जथाभावी गर्ने, नातावाद कृपावाद केही गर्ने, उसलाई नियन्त्रणै गर्न नसक्ने भयो कसैले। राजनीतिमा त्यस्तो हुँदैन हो।
भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा
यो अहिले पनि यस्तै भयो, अहिले पनि तपाईँको पूर्ण रूपमा त्यही हो। अहिले भएको ठ्याक्कै तपाईँको धेरै मात्रामा बढेर गएको हुनाले यसको विकल्प के त भनेर जनताले चिन्तित थियो।
त्यही हो,
त्यो विकल्प भाइ अब यो मुद्दा तपाईँको अगाडि जुन जानुभयो नि, अब हुन्छ कि हुँदैन भन्ने कुरामा, हुन्छ कि हुँदैन भन्ने कुरामा यो पद्धति कस्तो आउँछ भन्ने पद्धति राजाले प्रत्यक्ष शासन गर्ने भन्ने संसारमा लगभग अब गइसकेको छ कि खालि संवैधानिक हुँदाखेरि चुनाव नै गर्ने, प्रधानमन्त्री हुने, प्रधानमन्त्रीले कारवाही गर्ने, एजेन्डा लिएर जाने, म फलानु फलानु हिजोको भ्रष्टहरूलाई म कारवाही गर्छु भनेर जाने, चुनाव जित्ने आउने कारवाही गर्ने हो।
कारवाही नगर्ने खोइ त
होइन, अब त गर्नु पऱ्यो नि। अब किन गर्नु पऱ्यो भने अब त म्यान्डेटै लिएर आउने भयो नि त। हिजोको मान्छेहरूको त मुद्दा त फाट्टै चल्ने भयो नि। मुद्दा चलाउनको लागि अहिले पनि सकिन्छ नि, मुद्दा त चलाउन अर्को आयो भने त चुन्छ नि।
सकिन्छ, तर चलाउँदैनन्।
अहिले यति परिवर्तन भएर सर्वदलीय सहमतिको रूपमा अथवा सर्वपक्षीय सरकार बनाउने, न्युट्रल सरकार बनाउने, त्यो सरकारको म्यान्डेट चाहिँ भ्रष्टहरूलाई कारवाही गर्ने भनेको अहिले आउँछ नि त फेरि परिवर्तन अनुसार त। त्यो त चुनाव हुनै बाँकी नै पर्दै पर्दैन।
तर प्रचण्डको सरकार थियो नि यस अगाडि, प्रचण्ड नेतृत्वको त्यो सरकारले चाहिँ केही प्रकरणमा मुछिएका व्यक्तिहरूलाई कारवाही गर्नलाई सिफारिस गर्यो, कारवाही सुरु गर्यो। त्यहाँबाट केही हुन खोजेको जस्तो सङ्केत चाहिँ पाइयो अथवा त्यो के थियो त्यो वास्तवमा? प्रचण्डलाई चाहिँ अहिले जनताहरूले केही गर्न थालेको थियो है भनेर भनिरहेको अवस्था छ र प्रचण्ड पूर्व पश्चिम तराई मधेसको जनजागरण सभा भनेर त्यहाँ घुम्दै गर्दाखेरि पनि राम्रै खालको प्रतिक्रिया पाएको भन्ने छ। प्रचण्ड सुध्रिँदै गएको भन्ने पनि विश्लेषण भइरहेछ। हिजो मात्रै एउटा सञ्चार माध्यममा दिनुभएको अन्तर्वार्तामा पनि यी विषयहरू उठेका थिए। प्रचण्ड चाहिँ अब सुध्रिएका हुन् कि होइनन्? उनको सरकार, उनको नेतृत्वमा रहेको सरकारले केही भ्रष्टाचारीहरूलाई, केही विभिन्न प्रकरणमा मुछिएका व्यक्तिहरूलाई कारवाहीको सुरुवात जुन गर्नुभएको थियो त्यो वास्तवमा देश र जनताका लागि केही एउटा नयाँ सङ्केत, भ्रष्टाचार न्यूनीकरण गर्नका लागि केही एउटा स्टेप चालेको, कदम चालेको जस्तो बुझ्न सकिन्छ कि सकिँदैन? के हो?
अब नेताहरू सुध्रिने भन्ने कुरै नगर्नुहोस्, कोही पनि सुध्रिँदैन।
पूर्ण रूपमा सुध्रिने त सम्भावना छैन, तर केही सुध्रिएको सङ्केत चाहिँ हो त्यो।
सुध्रिँदैन। त्यो सुध्रिने भनेको नेतृत्व परिवर्तन हो के। नेता सुध्रिने भनेको दलभित्रको नेतृत्व परिवर्तन हो, जो चाहिँ नि उसलाई काउन्टर दिइरहेको हुनुपर्छ। कुनै पनि संसारमा हेर्नुभयो भने अब कोही पनि सुध्रिने, चेक एन्ड ब्यालेन्सै छैन दलभित्र।
चेक एन्ड ब्यालेन्स
सुध्रिने कुरै छोडिदिनुहोस्। यो त निर्विकल्प, अब हामीलाई छुन सक्दैन, हामी साँडे हो संसारको। अब यहाँ त के अरे ट्रम्पले पनि हामीलाई छुन सक्दैन, मोदीले पनि छुन सक्दैन भन्नु बसिरहेको छैन। कुरा तपाईँ सुन्नुभयो भने अचम्म लाग्छ।
अब हाम्रो देशमा पनि संवैधानिक राष्ट्रपति हुनुहुन्छ, सरकारले जे निर्णय गर्यो त्यसलाई हस्ताक्षर गर्ने, लालमोहर लाउने मात्रै अधिकार दिएको छ। अब राजा आउँदाखेरि चाहिँ नेताहरू अलिकति डराउलान्, सुध्रिएलान् भन्ने खालको पनि त कुराहरू हुन्छ। अब यो बिनाको दाइ भइरहेछ भन्ने हुन्छ र एकताको प्रतीक चाहिँ राजा हो।
होइन, अहिले तपाईँ जम्प गर्नुभयो, तपाईँले अघि सोधेको तपाईँले सोधेको प्रश्नहरूको जवाब पनि मैले दिएको छैन। अब जम्प गर्नुभयो कि मान्छेहरू किन दर्शकले हेरिरहेको छन्, उनीहरूलाई त क्वेसनको आन्सर खोज्नु पऱ्यो। तपाईँ सन्तुष्ट हुनु पऱ्यो मेरो आन्सरबाट, प्रश्न गर्नु पऱ्यो। फेरि अर्को गरिदिनु भयो, म तपाईँलाई अर्को अब धेरै क्वेसन एकैचोटि गरिदिनु भयो नि त, त्यसले गर्दा तपाईँले मेरो आन्सरलाई कम्प्लिट नगरी फेरि नयाँ प्रश्न गर्नुभयो।
मैले चाहिँ त्यही भनेको थिएँ कि सुध्रिएको सङ्केत हो कि होइन, त्यो प्रचण्ड सुध्रिएको सङ्केत हो,
हेर्नुहोस्, मैले नेताहरू सुध्रिने भन्ने कल्पना नगर्नुहोस्। प्रचण्डजीले जुन जुन काम गर्नुपर्छ, प्रधानमन्त्रीले सशक्त बलियो प्रधानमन्त्री भए गर्नुपर्ने त्यही हो, तर उहाँ बलियो प्रधानमन्त्री होइन। 10वटा धार्ने कहाँ कहाँ भ्याकुता जम्मा, सुन्नुहोस् न, भ्याकुता जम्मा गरेर भ्याकुताको धार्ने हुँदैन।
त्यही भन्नुभयो उहाँले। हुँदैन,
उहाँ जम्मा जम्मै 32 सिट लिएर आउने अनि 275 सिटलाई म ठिक गर्छु भन्ने उहाँले जुन भन्नुभएको छ नि, जे गर्नुभएको छ ठिकै छ, तर त्यो गर्न नसक्ने हुड्डी टाउले आँखा छामेको।
ठिकै छ। हो, त्यस कारण हिजो के आह्वान गर्नुभयो भने, होइन एउटा कुरा हिजो प्रचण्डले के आह्वान गर्नुभयो भने 75 सालमा जुन खालको मत प्राप्त भएको थियो प्रचण्डलाई, बहुमत समानुपातिकतर्फ र प्रत्यक्षमा स्पष्ट बहुमत समानुपातिकले गर्दाखेरि चाहिँ 64 सालको हो, त्यो मत अब मलाई प्राप्त भयो भने म केही गर्छु भनेर हिजो भन्दै हुनुहुन्थ्यो।
ए तेस्रो भयो, सुन्नुहोस् न, अगाडि बढ। अनि 75 होइन हो, 64को हो।
तपाईँ त्यस भनाइप्रति कतिको विश्वस्त हुनुहुन्छ त?
होइन, त्यो त तपाईँले त्यो 9 महिना फालिदिइहाल्यो नि त्यतिखेरै। के को मर्को कुरा तपाईँले फाल्दै गयो नि त 9 महिनामा हुकुममा कटवालले।
झिलमिल झिलमिल तिरमिर तिरमिर के भयो अरे अब त्यतिखेर पहिलोचोटि चाहिँ सरकारमा गएका,
ए यस्तै हुन्छ, नयाँ नयाँ चिज तिरमिर तिरमिर हुन्छ सबै, फेरि नयाँ चिज आउँछ तिरमिर हुन्छ। प्रश्न के हो भने राजनीति तपाईँले कस्तो संविधान बनाउनु, यो संविधानले तपाईँलाई बहुमत दिँदै दिँदैन, कुनै एउटा दललाई बहुमत दिँदैन, दियो भने पनि फुटालिदिन्छ।
अहिले कसैले पनि बहुमत पाउने सम्भावना छैन।
काङ्ग्रेस फुट्यो होइन बहुमत पाएर, किन त्यो शेरबहादुर भन्ने फुटालिदिएको होइन पार्टी? के गर्नु भने नेपालको राजनीति पहिला कुरा उहाँहरू कस्तो हुन्छ भने अरू सबै उहाँहरू जान्ने, उहाँहरूभन्दा हामी नै जान्ने छौँ क्या राजनीति विश्लेषणमा। उहाँले एक्सनमा जान्ने हो, उहाँलाई त्यो कार्यान्वयन गर्दा हामी केही पनि होइन।
होइन, देशको एउटा सचिव जस्तो व्यक्तित्व नि तपाईँ त,
सचिव होइन पहिले पनि ए तपाईँले एउटा लजिकल थिङ्किङ गर्नु, सचिव त काम गर्न पो जान्ने, सचिव त राजनीति लेख लेखेर सचिव हुने होइन नि।
सचिव हुन सजिलो छ र? विद्वान त हुनु पर्यो नि त, अध्ययन त गर्नु पर्यो।
विद्वान हुने त विद्वान त एउटा विषयको विद्वान त होला, एउटा विषय विद्वान अर्को एउटा एकदम तगडा डाक्टर छ अरे मुटुको अपरेसन, म इन्जिनियरिङ कुरा गर्न सक्छ त? हरेक विद्वान आफ्नै विषयमा विद्वान हो, अर्काको लागि विद्वान होइन, त्यो अर्काको लागि लेम्यान हो। भने नि कोही मान्छे मल्टिफेसेटेड, मल्टी ट्यालेन्टेड हुन्छ होइन।
हो,
विश्लेषण गर्ने एउटा विधि हो, राजनीति विश्लेषण गर्ने एउटा विधि हो। हामी बाहिर बस्दाखेरि हामी कसरी चाहिँ अट्याच नभएको हामी स्वतन्त्र हुन्छौँ। तपाईँहरू चाहिँ अट्याच हुन्छ, तपाईँले मनमा लागेको पनि बोल्न सक्नुहुन्न। राजनीतिमा लाग्ने मान्छेले बोल्न सक्छ, बोल्न सक्ने परिवर्तन हुन्थ्यो होला नि, बोल्न पनि सक्दैन, कारवाही हुन्छ, डिसिप्लिन हुन्छ, धेरै कुरा छ, बोल्ने विधि छ। पार्टीभित्र बोल्नुहोस् भने पार्टीभित्र बोल्ने अब म तपाईँलाई जोड्दैछु, यो संविधान बनाएको उहाँहरूले हो, है उत्कृष्ट संविधान बनाउनु भएको छ, गणतान्त्रिक संवैधानिक।
कारवाही भयो त एमालेमा हेर्नुहोस् कस्ता कस्ता नेताहरू कारवाहीमा परे।
तर तपाईँले चाहिँ यो संविधानमा तपाईँले कहिले बहुमत नआउनु भएपछि जनताको त कहिले पनि तपाईँ पुरा गर्न नसक्ने भयो नि। तपाईँलाई कसले रोकेको थियो? तपाईँलाई यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनु कसले रोकेको थियो? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनु कसले रोकेको थियो? तपाईँ गर्नु छैन केही पनि हुन्न। अनि काल्पनिक रूपमा त्यसलाई म यो गर्थ्यो र त्यो गर्थ्यो भनेर राजनीतिमा हुँदैन। यो कारणले गर्दाखेरि के भने लगातार तपाईँ के हेर्नुहोस् भने यहाँभित्र बस्दा अहिले जुन जुन जनजागरण जे भने पनि प्रचण्डजीको चाहे शेरबहादुरको ज्यू उहाँको मत कति हो भन्ने कुरा थाहा छैन। उहाँहरूसँग उहाँ यो गठबन्धनमा चुनाव गएको हो, डराएर त गठबन्धनमा चुनाव गएको आजसम्म।
हो, त्यही डराएर र प्रत्यक्ष कार्यकारी चाहे प्रधानमन्त्री भन्नुहोस् चाहे राष्ट्रपति भन्नुहोस्, त्यो निर्वाचन अथवा त्यो विधि अथवा संविधानमा त्यो लेखियो र आफैलाई जनताले चुन्ने अवस्था आएन भने चाहिँ नलेख्ने, अर्कै कोही भइदिने अवस्था आयो भने नगर्ने, यसरी पनि डराएका छन्। र त्यसकारण पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति या चाहिँ प्रधानमन्त्रीको व्यवस्था नगरिएको भन्ने कुरा जुन छ चर्चामा त्यो पनि छ। तपाईँलाई त्यस्तो लाग्छ यदि प्रचण्ड आफै त्यसरी प्रत्यक्ष निर्वाचित हुने अवस्था आएको थियो भने त्यतिखेर लेख्थे कि के लाग्छ? अहिले पछिल्लो पटक पनि आफू प्रत्यक्ष निर्वाचित हुन सक्ने अवस्था नआउँदासम्म त्यो व्यवस्था यिनीहरूले चाहिँ संविधान संशोधन गरेर लेख्दैनन् भन्ने छ।
संविधान संशोधन गर्न दुई तिहाई चाहियो, दुई तिहाई त छैन, कहाँबाट गर्नुहुन्छ? कसरी लेख्नुहुन्छ? पहिला दुई तिहाई लिएर आउनुहोस्, नयाँ एजेन्डा लिएर। तपाईँले थाहा छ 74 सालको माओवादी र एमाले संयुक्त रूपमा प्रत्यक्ष यसको प्रत्यक्ष राष्ट्रपतिको एजेन्डा थियो निर्वाचित र कार्यकारी, उसको झन् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको थियो। आयो त मिलिजुली खाइहाल्यो नि। अब त्यो त कुनै हडप्नको लागि गएर तर्कहरू भयो नि, पाएपछि त फेरि त सत्तामा त मलाई कसले चलाउँछ भनेर हिँडेपछि त फेरि सत्तामा त भोलि अर्को पनि आउँछ। आज कुरा गरेर भएन, तपाईँको कुनै कुरा पनि कन्सिस्टेन्सी छैन कि, कन्सिस्टेन्सी भनेको एकरूपतै छैन कि, कहिले के भनेको छ, कहिले कोसित मिल्नु भएको छ। अब तपाईँ एउटासित गठबन्धन अर्कोसित सरकार किन बनाउनु गएको
अब त्यसो भए प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था संविधानमा लेख्नको लागि 2/3 बहुमत चाहियो, त्यो छैन।
छैन,
अब इनकेस त्यो भयो, केही दलहरू मिलेर होइन, दलहरू मिल्यो भने त हुन्छ नि त।
हुँदै हुँदैन। किन हुँदैन भने तपाईँले के बुझ्नुहोस् भने नेपालमा किन संसदीय व्यवस्था नै ठिक छ, कार्यकारी व्यवस्था ठिक छैन प्रमुख भन्ने चाहिँ नि एजेन्डामा काङ्ग्रेससँगै पहिले पनि काङ्ग्रेसको पनि त्यस्तो थियो, एकदम मोस्ट पपुलर हुने बेला गिर्जा, त्यसपछि बिपी भनेको त 4वटा सिट मात्र सारा 3/4 बहुमत थियो, उसले प्रत्यक्ष किन नमागेको? किन नमागेको भने नेपालमा त्यो गर्दा झन् कमजोर हुन्छ भन्ने एउटा मान्यता, किन बेलायतबाट प्रभावित हो, भारत बेलायत पाकिस्तान यस्तोबाट प्रभावित हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिवाला देश पनि राम्रो छैन। तपाईँले हेर्नुभयो भने कस्तो छ, कस्तो भयो श्रीलङ्का, कस्तो भयो पाकिस्तान।
एउटा चिनमा चाहिँ ठिक छ भन्ने छ,
चिनको त एक दलीय, त्यहाँ दलै छैन, के कुरा गर्नु, त्यो त एक दलीय एउटा कम्युनिस्ट पार्टी बाहेक अरू हुनै सक्दैन। अब त्यहाँ के तर्क भयो, त्यहाँ चुनाव हुन्छ, पार्टी एउटै पार्टीको मात्रै चुनाव हुन्छ, अरू पार्टी पनि छ। तर
नेपालमा पनि त्यस्तो भयो भने राम्रै हुन्छ, चाइनामा जस्तै विकास हुन्छ त्यसरी हुन्छ
अब तपाईँ चाइना जस्तो लिडर, क्षमतावाला लिडर, चाइना जस्तो नैतिकता, भ्रष्टाचार झुन्डाइदिने छ यहाँ, साली साला जय सास्नी सम्झिनेलाई त समानुवादी बनाएर राखेको छ, सबै लेप्चा हालेर त हिँडिरहेको छ नि।
होइन। देश र देशको राजनीति त जताबाट विश्लेषण तपाईँ गर्दै हुनुहुन्छ, खालि झगडिएको छ, खालि अप्ठ्यारो अवस्था मात्रै छ, हामीले त्यसरी बोलिरहेको छौँ।
हो,
अब ठ्याक्कै नि अहिले मैले भनेको चाहिँ के भने विभिन्न दलहरू मिलेर 2/3 बहुमत सङ्कलन गरे भने संविधान संशोधन गर्नका लागि एकछिन कल्पना गरौँ न, त्यस्तो अवस्था आयो भने र प्रत्यक्ष निर्वाचित कार्यकारी, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, त्यस्तो अवस्था आयो भने हाम्रो देशमा अहिले उम्मेदवारी त जसले पनि दिन पाउने भयो होइन, कसले चाहिँ बाजी मार्ला? जस्तो अहिले चाहिँ अब रवि लामिछाने, बालेन शाह चर्चामा त छन् नि त, हर्क साम्पाङहरू, गोपी हमालहरू, अब चाहिँ राष्ट्रिय दलका राष्ट्रिय नेतृत्वहरू त छँदैछन्, केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, यता राजेन्द्र लिङ्गदेन लगायतका। ठ्याक्कै तपाईँको मनमा के लाग्छ होइन, यतिखेर जनताहरूलाई तपाईँको विचार जाओस् न, त्यस्तो व्यवस्था लागू भयो भने यीमध्ये कसले बाजी मार्ला, कसले चाहिँ कार्यकारी प्रमुखमा विजय हासिल गर्ला जस्तो लाग्छ?
यो चाहिँ नि अहिले कस्तो भने एउटा चाहिँ अनुभव भोगिसकेको भयो, त्यो भोगिसकेको त अनगिन्ती दोष आरोपहरू छ, तिनीबाट त आउँदै आउँदैन, प्रत्यक्ष आउँदै पाउँदैन।
छ भनेपछि यिनीहरूले पाउँदैनन्, चारजनाले पाउँदैनन्,
जाने जाने जो टेस्टेड छैन, जो परिचित छैन, परिचित भएको छैन, होइन बालेन शाह अर्को पनि निस्किन सक्छ, त्यो त तपाईँको एजेन्डामा जाने हो नि।
छैन भनेपछि बालेन शाहले बाजी मार्ने सम्भावना हो
बालेन शाह हिजो अस्तिसम्म के थियो, केही पनि थिएन।
होइन। भोलि तपाईँ पनि चाहिँ राजनीतिको मैदानमा होमिनु भयो र तपाईँले जनतालाई प्रभावित पार्नुभयो भने तपाईँले पनि पाउने सम्भावना भयो होइन,
तपाईँ पनि हुनसक्छ। त्यो गर्ने कि नगर्ने मुख्य नीतिगत रूपमा कुरा गरौँ न, त्यो गर्ने कि नगर्नेमा पहिला सहमत हुँदैन,
सम्भव छैन त्यो।
सहमतै हुँदैन। अब तपाईँले
तर राप्रपाले त एजेन्डै राखेको छ, राजतन्त्र भनेको छ, हिन्दू राष्ट्र भनेको छ, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको छ।
अब भन्दैमा जनताले मान्नु पऱ्यो होइन, बहुमत पनि ल्याउनु पऱ्यो, दुई तिहाई ल्याउनु पऱ्यो नि त। अहिलेको संविधान त यो
अनि जनताले त अब हेर्नुहोस् है, राजावादी भनेका छन्, राजावादी भनेर चाहिँ अहिले अब काठमाडौँ केन्द्रित ठुल्ठुला प्रदर्शनहरू भइरहेछन्। 25 गते एयरपोर्टमा पनि राजाको त्यत्रो स्वागत भयो, एक किसिमले भव्य स्वागतै भन्नुपर्छ त्यसलाई होइन, त्यत्तिका जनता उपस्थित हुनु भनेको। अब चाहिँ नेपाल सरकारको नेपाल प्रहरीको आँकडाले पनि 16-17 हजार भनेको छ, आयोजकहरूले 25,000 भनेका छन्। अब होइन 25,000 हो, त्यो लाखको कुरा त त्यो अफवाह फैलाउने कुरा त जसले जे पनि गर्ने भयो।
25 लाख
अब इन्डियाका चाहिँ ठुल्ठुला मान्छेहरूले पनि लाखौँ भनेको छ, 2-3 लाख भनेको छ, त्यो त होइन, यथार्थता त्यो होइन।
होस् नहोस् छोडिदिनुहोस् त।
अब यसरी राजावादीहरू चाहिँ त्यसरी राजा ल्याउनुपर्छ भनेर प्रदर्शनमा चाहिँ उत्रिने, फेरि राजतन्त्र पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, वैदिक सनातन आदि भनिएको छ, प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने राप्रपालाई चाहिँ फेरि मत दिँदैनन् जनताहरू। यो के हो, के यो बिचको तालमेल के नमिलेको?
सुन्नुहोस्, नेपाली जनताले नीतिमा भोटै हाल्दैन,
त्यही त एजेन्डामा भोटै हालेन नि त, त्यो देखियो नि,
कहिले पनि हालेन। नेतृत्वको व्यक्तित्वमा हाल्छ।
व्यक्तित्व मात्रै चाहिँ हेर्ने भयो जनताले, यो ठिक हो कि होइन त?
हो हो हो। अब यी सबै जुन दलका होइन, त्यो ठिक हो कि मतलब राजनीति त्यो देशको त्यही हो।
तपाईँ के बुझ्नु पर्यो भने धरातले यथार्थ भन्दा दायाँ बायाँ गर्नुभयो भने तपाईँ युनिभर्सिटीमा लेख्न हुन्छ, यसै लेख्न लेख्नुहुन्छ, काम लाग्दैन कि व्यवहारमा।
त्यही त, त्यस्तो देखियो।
हो देखियो नि, धेरै देशमा त्यस्तो भइरहेको छ अहिले। है एउटा कुरा के भने त्यो नेता कस्तो हुन्छ भने त्यो नेताले आफ्नो एजेन्डामा सबैलाई कन्भिन्स गर्दै लगेर आफ्ना कार्यकर्ता जनता पनि नीतिमा जानु चाहिँ नि उत्प्रेरित गर्ने छ कि छैन भन्ने छ। यहाँ त अन्धभक्त क्रिएट गर्ने छ नेता। अब त एउटा बाहेक आँखै भन्नुहोस् न, तपाईँले चैतमा आँखा फुटाल्ने त सधैँ के भन्छ उजाड देखिने, भदौमा आँखा फुटाल्ने सधैँ अरू देखिने, त्यस्तो बनाएर हिँडिदिनु भयो भनेको हुनाले तपाईँले कस्तो भने नि एउटा दास मनोवृत्ति, कमारो मनोवृत्तिको, बदुवा मजदुर मनोवृत्तिका कार्यकर्ताहरू जनता बनाउँदै हिँड्नु भएको।
हरियो देख्ने, उजाड देख्ने, भदौमा हरियो देख्ने।
त्यस कारणले गर्दा तपाईँ आफै पनि राम्रो कुरा गरेर म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भोट आएको होइन, नसोध्नु होला यसरी भोट आएको छ।
होइन, भोट त अब शेरबहादुर देउवाको डडेलधुराको केस र त्यहाँ चाहिँ निर्वाचित हुन नसकेका व्यक्तिले लगाएको आरोप हेर्ने हो भने त पैसा बाँडिएको थियो भनिएको छ, के भनिएको छ, त्यसरी जित्ने चलन छ देशमा।
एकदम एकदम राम्रो छ हो, केही भएको छैन डर।
त्यस कारण अब एकैछिन है, अब मैले यहाँ ठ्याक्कै तपाईँलाई एउटा के सोध्छु भने नि, जनताले चाहिँ न एजेन्डा पढेर एजेन्डा अनुरूप मतदान गरे भन्ने कुरा आयो, त्यो चाहिँ जनताले गर्नु पर्थ्यो कि पर्दैन थियो, एजेन्डा हेर्नु पर्थ्यो कि पर्दैन थियो राजनीतिक दलको, के लाग्छ?
हेर्नु जनता राजनीतिक दल होइन, जनता दल किन चाहिएको?
कि व्यक्ति मात्रै हेर्ने?
निर्दलीय गऱ्यो भन्दैन थियो, दल किन चाहिएको? नीति होला, त्यसका सिद्धान्त होला, कार्यक्रममा त्यो कुरा जनतालाई घर घरमा गएर बुझाउन सक्ने।
नीति होला, कार्यक्रम होला।
हिजो पनि चुनाव भएको थिएन, आज पहिलोपल्ट चुनाव भएको त होइन कि जनताले बुझेन।
होइन होइन,
जनताले त यति बुझ्यो कि सबै ठगै ठग रहेछन्,
जनताले स्पष्ट बुझाएको यति नै हो।
बुझे? यी ठग फटा लुटेरा भ्रष्टहरू नै हो। अब छान्दाखेरि क भ्रष्टलाई छान्ने कि ख भ्रष्टलाई छान्ने छ भन्दाखेरि बरु क भ्रष्टलाई किन छान भने मेरै मान्छे भोलि अप्ठ्यारो पर्दा त्यही भ्रष्टका जानुपर्छ म काम लिएर। ख भन्ने त्यो अर्काको भ्रष्टलाई छान्यो भने त म फेरि मेरो काम पर्दा त अर्काको मान्छे हो भने मेरो काम भएको यही हो। तपाईँले प्रशिक्षित गर्नुभयो, स्कुलिङ भन्छ।
प्रचण्डले पनि
राजनीतिक दल किन चाहियो भने जनताले चेतना जगाउने, उसको लागि प्रशिक्षित गर्ने, नीतिमा प्रशिक्षित गर्ने, लोकतन्त्र के हो, मानव अधिकार के हो, स्वतन्त्रता के हो भन्ने यथार्थ त्यसको आफूले मनन गरेर बुझाउने। पदमा चाहिँ नि म मात्र रहँदैन, भोलि अर्को पनि चाहिन्छ। यो जेनेरेसन जेनेरेसन चाहिँ पछि पछि बिस्तारै चाहिँ यो देश अनन्तकालसम्म टिक्नुपर्छ। यहाँको राजनीति स्थिर हुनको लागि, यहाँको जनता सन्तुष्ट हुनको लागि एउटा पद्धतिले बसाल्नुपर्छ। त्यो पद्धति मात्रै ठुलो कुरा हो, व्यक्ति ठुलो कुरा होइन भन्ने होइन कि व्यक्ति पूजक महानायक यो फलानु नाम स्ट्याचु होइन, त्यही त्यो
व्यक्ति ठुलो भयो हाम्रो देशमा त। जस्तो रवि लामिछाने भनेपछि रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के हो, नीति के हो, कार्यक्रम के हो, त्यो जनताले हेरेन। रवि लामिछाने हेरे, रवि लामिछानेले हिजो के के काम गरेका थिए त्यो हेरे। बालेन शाहको पनि आज चाहिँ निर्वाचित भइसकेपछि काठमाडौँ महानगरपालिकालाई कसरी चाहिँ परिवर्तन गरे, के के गरे राम्रा कामहरू, त्यसको आधारमा अब उनका भोलि उनले पार्टी खोल्छन् खोल्दैनन्, उनका नीति के हुन्छन्, राजावादी हुन्छन् या गणतन्त्रवादी हुन्छन् या के हुन्छन्, त्यो हेर्ने भएनन् जनताले, सिधै व्यक्ति हेर्ने भए र निर्वाचित गराउने भए।
हेर्छन्। जस्तो जनता भनेको के हो भने खास गरी मिडियालाई जनता भनिन्छ कि, त मिडियाले पस्केको आधारमा जनताले जनमत बनाउँछ कि बनाउँछ।
अनि मिडिया पनि जिम्मेवार छन् नि।
मिडिया जिम्मेवार छ, हेर्नुहोस्।
अहिले चाहिँ अब हेर्नु, यो तपाईँले बोल्दै जाँदाखेरि, विश्लेषण गर्दै जाँदा तपाईँ पनि एउटा विश्लेषकको रूपमा अहिले बोल्दै हुनुहुन्छ, विभिन्न प्रसङ्गहरू आउँछन् र त्यहाँ प्रश्न उब्जिहाल्छ, हेर्नु सोध्न मन लाग्छ। अब यो मिडियाको चाहिँ अहिलेको अवस्थालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? छोटो यो
मिडिया चाहिँ नि धेरै जस्तो मिडिया चाहिँ नि मिसनमा पत्रकारिता गरिरहेको हो।
ठिक गरिरहेको छ, मिसन छ,
मिसन पत्रकारिता छ धेरै, र विदेशीहरूले अवश्य पनि यहाँ डिस्टेबलाइज गर्न, देशमा अस्थिरता बढाउन, कन्फ्युजन बनाउन होइन।
मिडियालाई प्रयोग गर्छन्
अब उनीहरूलाई त्यो सिप छ कि उसलाई सिप छ त्यो होइन, सिप छ, पैसा पनि छ, विदेशी पैसा पनि छ, स्वदेशी पैसा पनि छ, सारा नेता, ब्याङ्क, उद्योग सबै सबैसित उसको नेटवर्क छ, त्यहाँबाट खान्छ।
छ।
हेर्दाखेरि मिडिया चलाएको छ, बिजनेस गरिरहेको छ, भन्नु होइन।
ए अँ
अहिले सोसियल मिडिया नआउने भए त यी मिडियाको दादागिरीले त तपाईँ साध्य। अहिले त हामीले यो मिडिया कसैले हेर्दा पनि हेर्दैन, हामीले लेखे बल्ल हेर्छ, त्यही मिडियाको कपी पेस्ट गऱ्यो भने हाम्रो हेर्छ, उसको हेर्दैन। किन भएको त्यस्तो? अनि तपाईँले यति क्रेडिट, नेता खराब भयो, नेताको विश्वसनीयता हरायो, त्यो छ, कर्मचारी पनि हरायो, प्रहरी पनि हरायो, पत्रकार पनि हरायो, भएको के हो? यो बिग्रिँदाखेरि राज्य बिग्रिँदाखेरि सबै बिग्रिन्छ कि
भनेपछि जनताले अथवा हामीले राजनैतिक दलका नेताहरूलाई दोष थोपर्छौँ त्यहाँ माथि, त मिडियामा पनि त समस्या रहेछ।
चाह पनि समस्या। हेर्नु, राजनीति के मियो हो के, फेरि मियो बिग्रेपछि अब अर्कालाई दोष दियो। घरमा गार्जेन खतम छ भने छोडेको छ, बेविचारी छ, खाजा जिम्मेवारी लिन्न भने त्यो घरमा त्यो बालबच्चा बच्चा केटाकेटीलाई तपाईँलाई के भन्नु मिल्छ कि बुढालाई गार्जेनलाई भन्ने? देशको गार्जेन त नेता हो नि, राजनीतिक नीतिहरूको पनि नीति हो नि।
हो।
त्यसमा राजनीति भने अरू चाहिँ नि तपाईँको सामान्य सेक्टरल नीति हो, विषयगत नीति अरूको पनि हो, त्यसको जिम्मेवारी छ। पुलिस पनि ठाउँमा बस्नु पर्यो, न्यायालय पनि ठाउँमा पर्यो, संसद पनि ठाउँमा बस्नु पर्यो, तर सरकार त झन् ठाउँमा बस्नु पर्यो नि। सरकारले जे मन लाग्छ गर्दैन, अरूलाई नचलाइ। म चाहिँ नि जाँड खान्छु, आफ्नो छोरा अगाडि चुरोट किनेर ल्याएको सोही चुरोट तान्ने, चुरोट सिर्पु लिने, अनि तिमीहरू जाँड खानुहुन्न, तिमीहरू चुरोट खानुहुन्न भन्यो भने त्यो हुन्छ के भएको यो के?
अब फेरि पनि हामी मुख्य विषयमा कुराकानी गरौँ। हाम्रो आजको मुख्य विषय हाम्रो मात्र होइन, अब देशकै भनौँ न, राजा पुनर्स्थापना हुने कि गणतन्त्र जुन छ अहिले त्यसको रक्षा गर्ने, कुन ठिक कुन बेठिक, राजा आउँछन् कि आउँदैनन्, आउँछन् भने कसरी आउँछन्। अब चैत्र 15 गते दुईटा प्रदर्शन गर्ने भनिएको छ। दुर्गा प्रसाईको नेतृत्वमा एउटा तिनकुनेमा जनप्रदर्शन हुँदैछ भने समाजवादी मोर्चाको भृकुटी मण्डपमा अर्को तयारी हुँदैछ। त्यो एकै डेटमा भनेको एउटै गते चैत्र 15 गते त्यहाँ एक खालको मुठभेड, विशेष गरेर कसका पक्षमा कति जनता छन् भन्ने देखाउने त्यो खालको होडबाजी त्यहाँ हुनेवाला छ। अब 15 गते हेरौँ, हामी पर्खेर हेरौँ के कस्तो हुन्छ, त्यो एक ठाउँमा छ। अब राजा आउँदा चाहिँ कुन बाटोबाट आउन सक्ने सम्भावना देख्नुहुन्छ आउँदाखेरि, अथवा यो सम्भवै छैन भन्नुहुन्छ कि के भन्नुहुन्छ? ठ्याक्कै नि तपाईँले अहिलेसम्म बुझेको, किनभने संवैधानिक बाटोबाट त अहिले राजा आउने सम्भावना छैन, विद्रोहबाट आउँदाखेरि चाहिँ के कस्तो परिस्थिति सृजना होला देशमा, यो बताइदिनुहोस्।
यो पूर्ण रूपमा राजनीतिक मुद्दा भयो। राजा आउने भन्ने होइन, राज संस्थाको
पुनर्स्थापना,
होइन, राज संस्थाको उपस्थिति कस्तो कस्तो रूपमा हुन्छ त्यो क्वेसन चाहिँ हो। फेरि अब गणतन्त्र भएन भन्दा त त्यो राज संस्थाको उपस्थिति खोजेको होइन, गणतन्त्र भनेर त राजा रहित भनेर व्याख्या गरिन्छ, त्यस कारण त्यो उपस्थिति। अब त्यो मुद्दा जनताले भनिरहेको हो भने अनि को हो यो आउनुहुन्न भन्ने प्रश्न त को हो त्यो आउनुहुन्न भन्ने को हो?
राजा आउनुहुन्न भन्ने को हो?
त्यो तपाईँले आउनुहुन्न त अर्कोले आउनुहुन्छ भने अनि को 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 चाहिँ कसको भनेको कुरा ठिक हो भनेर कसरी भन्ने? तपाईँ 10,000 20,000 1 लाख 5 लाख 10 लाख भन्ने देश चाहिँ हो त 10 लाख 3 करोडको एकछिन हामीले भनेर हुँदैन होइन।
होइन, तपाईँहरू जस्ता विद्वान व्यक्तिले त उपाय बाटो दिनु पर्यो नि त, जनतालाई सूचित गर्नु पर्यो।
ए हामीलाई सोधेर हामीले भनेको मान्छ कि हेर्नु यहाँ विद्वान सिद्धान्त सबै चाहिँ नि उनीहरूको चाकर हो, उनीहरूले के ठान्छ विद्वान बुद्धिजीवी डाक्टर छ नि, यो त हाम्रो कारिन्दा भनेका छन् होइन, भनेको छ नि त उसले।
होइन, हामीले सोध्यौँ नि, मिडियाले सोधिरहेको, अनि तपाईँ त होइन नि त, तपाईँ निष्पक्ष बोल्ने मान्छे हो।
ए मैले भने भनेर हुन्छ र उसले त मलाई त के भन्छ चित्त बुझेन भने यसले खाना पाएन भनेर भनेको छ। कसैको चाहिँ मैले सही कुरा भन्दै पनि चाकरी गरेँ भनेर भनिरहेको छ, भन्न पनि छोडेको। त्यस कारण के बुझ्नुहोस् भने यो को ठिक को बेठिक भनेर भन्ने को ओली, शेरबहादुर, प्रचण्ड, बाबुराम,
उहाँले भनिराख्नु भएको छ राजा अब यो
अनि उसले भनेर अरू भनेर हामीले किन मान्ने प्रश्न?
होइन, मत जनमत त उहाँहरूसँग छ नि त,
उहाँ कहाँबाट जन्मत छ? अब कहाँ चाहिँ गोर्खाबाट चाहिँ 20-25 हजार मत लिएर जनमत हुन्छ? एउटा 30-35 हजार 50 हजार लिएर आएर त्यहाँबाट जनमत हुन्छ? त्यो हेरेर त रविले पुरै दुई तिहाईभन्दा बढी लाग्यो, उही उसैले भनेको मान्नु पऱ्यो नि त। अब यो हेर्नु, यो सबै खेल खेलाची गरेर बसेका छन्। वास्तवमा यहाँ लोकतन्त्र छैन,
त्यही अहिले लोकतन्त्रै छैन।
छैन, लोकतन्त्र छैन, स्वतन्त्रता छैन, लेख्ने पढ्ने स्वतन्त्रता दिएर भएको होइन। तपाईँले हिम्मत गरेर भिडेर लेखेको बोलेको, कमजोरलाई त न्याकेर भित्र लैरहेछ, थुनिरहेछ नि त, माथि तपाईँको थप गर्दैन गरिरहेछ त।
जो सोझो उसको मुखमा घोचो केही भन्छन्
हामीले अब राजाको बेलामा गऱ्यो, पञ्चायतको बेलामा गऱ्यो, अहिले गरेको छैन। अहिले झन् हाकाहाकी, अब त विकल्प छैन। हिजो त राजा डर थियो कि फालिदिन्छ कि, पञ्चायतलाई पनि डर थियो होला हामीलाई फालिदिन्छ कि, केही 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 डिसिप्लिन केही त अदल थियो होला।
होइन, जनताले यही चाहेका हुन् त, अब पनि राज संस्थाको पुनर्स्थापना हुनुपर्छ र डराउन्।
हेर्नुहोस्, यस्तो म मेरो विचारमा भन्नु चाहिँ मैले त अहिलेको भने होइन, मैले जब त्यो चुनाव भइरहेको थियो नि अघिल्लो चुनाव, जबसम्म यी बुढा नेताहरूलाई तपाईँले फाल्नुहुन्न देशले अग्रगमनमा जाँदैन। नो not again. स्वतन्त्र क्यान्डिडेट उठायौँ, जितायौँ, स्थानीयबाट सुरु गऱ्यौँ। आम निर्वाचनमा पनि स्वतन्त्रबाट पार्टी नै खुल्यो, त्यसलाई दियो, सिके राउत आयो, रेशम चौधरी आयो त नयाँ नयाँ। अनि
सिके राउत र रेशम चौधरीले अहिले अर्को नयाँ नामको पार्टी खोलेका छन्, उनीहरू चाहिँ मिलेका छन्, यस्तो अवस्था
यो यसमा नलाग्नुहोस्, यो ब्रान्डमा नलाग्नु, यो उही हो के वल्लो घरको नरे पल्लो घर सरे, त्यसले गर्दा तपाईँ क्वालिटी चेन्ज हुँदैन।
सरी।
तपाईँको 10 रुपियाँ मेरो यहाँ खल्तीएर त म धनी भयो होला, तपाईँ त गयो त उही हो नि, देशको लागि त फरक पर्छ। त्यस्तो हुँदैन। यो हामीलाई यसरी पढाइयो कि कार्यकर्ता चोर्ने, उसको नेता चोरेपछि त चोरेर त देशमा सत्ता लिँदा त चोर्ने त उनीहरू कामै हो। अहिले कार्यकर्ता पनि चोर्ने हो कि, अनि कहीँ किन्ने हो।
होइन, अब यो
अहिले तपाईँले भन्ने हो त कसरी आउँछ के आउँछ थाहा छैन। यो सत्ता जसले चलाइरहेको छ, संसदमा जो बसिरहेको छ र संसदमा प्रतिपक्ष छैन, यी सबै सत्तापक्ष हो। कहिले उसित मिलेछ, कहिले उसित मिलेछ, जनतासित एउटा कुरा भनेछ, सरकार अर्कोसित बनाएको छ, कुनै म्यान्डेट लिएको पनि होइन। त्यस कारण चाहिँ यिनीहरूले म्यान्डेट लिनको लागि जे कुरा भन्नुको लागि लोकतान्त्रिक पद्धतिबाट सरकारमा बसेकोले गर्ने। फेरि हामी बाहिर चिचार केही पनि हुँदैन, मिडिया चिचार, म चिचार अथवा पूर्व राजा चिचार केही पनि हुँदैन। पूर्व हो नि त, वर्तमान राष्ट्रपति वर्तमान प्रधानमन्त्री चिचार त केही हुँदैन भएन, चिचाइरहेको हुन्छ, यो गर्न सकेन, कामै भएन भने त्यहाँ के हो भने जनतालाई सोध्ने, तपाईँ 1 लाखको भिड ल्याउनुहुन्छ कि 25,000 भिड, त्यो चाहिँ जनता होइन, तपाईँको कार्यकर्ता हो, तपाईँले किनेर पनि ल्याउन सक्छ। तपाईँ चाहिँ यदि पैसा छ घर घरमा तलब त्यो बाँडेर पनि ल्याउन सक्नुहुन्छ। त्यो भने जनतालाई भोटरमा लगाउनुहोस् त, 2.75 करोड 1 करोड 50 लाख 60 लाख भोटर छ, उसलाई भन्नुहोस् राजतन्त्र चाहियो कि गणतन्त्र चाहियो, धर्मनिरपेक्ष चाहियो कि धर्म चाहियो, सङ्घीय शासन चाहियो कि, अब जसले जुन चाहियो भन्छ त्यसले त्यही अनुसार व्याख्या गर्दै हिँड्छ नि जनता अगाडि। जनतालाई बुझाउने काम त फेरि उनीहरूकै हुन्छ। त्यो नगरिकन
लिडर भनेको लिड गर्ने। अब यहाँ चाहिँ के कुरा आयो भन्दाखेरि जनताले जे जनमत दिन्छन् त्यसैलाई मान्न बाध्य छन् लिडर।
मान्नुपर्छ, यहाँ मान्दैन। त्यसैमा यहाँ लोकतन्त्र छैन, जनादेशमा उल्टा गइरहेछ। कहिले जनादेशमा हुन्छ संसारमा लोकतन्त्रमा प्रमुख प्रतिपक्ष दल दुईटा सत्तापछि त्यो कम्पिटिसन सरकार बन्छ
अनि प्रचण्डले भनेका छन् अब आफ्ना कर्तुतहरू लुकाउनको लागि, आफू जोगिनको लागि बन्यो।
होइन। त्यो त तपाईँले प्रचण्डजी पनि यता र उता गरिरह्यो नि त होइन।
अनि भनेको प्रचण्डको भनाइमा चाहिँ सत्यता सही छैन।
ऊ चाहिँ नि होइन, त्यो सत्य नेताहरूको कुरा नगर्नुहोस् कि, नेताहरू जे पनि बोल्छ। अहिले के चाहियो तपाईँलाई नेताहरूको बारेमा सत्यता बोलेकैलाई सत्यता मान्नु भने त म आफ्नै कतिपटक काटेका सबै नेताको बारेमा कुरा गर्छु, प्रचण्डजीको कुरा मात्र होइन। कति चाहिँ सत्य छ, तपाईँलाई हेर्दाखेरि घृणा लाग्छ कि
अब यो बुढौली र ठिटौलीको कुरा गर्नुभयो नि तपाईँले, यो उमेरमा त्यस्तो के छ र?
एकदम उमेरमा धेरै छ। तपाईँलाई अहिले एउटा मन्त्र पढ्दा तपाईँ कति हो उमेर? कति हो
ठ्याक्कै भन्नु पर्यो, मैले ढाँटाउन सक्छु नि।
तपाईँको उमेर 25-30 मुनि छ भने तपाईँले अहिले सिक्न सक्ने ओपन माइन्ड त्यो तपाईँको बढी हुन्छ।
अनि कार्यक्षमताका दृष्टिकोणबाट
कार्यक्षमता चाहिँ अर्को कि नेतृत्वमा बस्दाखेरि सबै आफै गर्नु पर्दैन। त्यस कारण बिस्तारै बिस्तारै अनुभवी हुँदै हुँदै गएर नेतृत्वमा बस्दाखेरि त्यो उसले अरू तगडा तगडा मान्छेलाई युज गर्न जान्ने हो होइन। हाम्रा यी नेताहरू कुनै विज्ञ होइन, यिनीहरू विज्ञलाई युज गर्न जान्दै जान्दैन, यो होइन युज गर्न जान्दैन।
आफू पनि विज्ञ होइनन्, विज्ञलाई प्रयोग गर्न पनि जान्दैन।
विज्ञलाई उसले केसम्म युज गरिरहेको छ भने आफ्नो पुच्छर बनाएर तलुवा बनाएर पछि पछि लगाएर अनि एउटा कसको डाक्टर झुन्ड्या छ, कसको के झुन्ड्या छ, उहिले उसले भनेको भनेर उसलाई आफ्नो माल बेचिरहेको छ कि।
तर नेताहरू बुढा भइसक्यो र पनि नेतृत्व छोड्दैनन्। अब नेपाली काङ्ग्रेसमा महाधिवेशन हुने बेला आयो, तर महाधिवेशन होला कि नहोला भन्ने छ एकातिर।
तपाईँले सोध्दै तपाईँले फेरि जम्प गर्नु होइन, जम्प गर्नुभयो तपाईँ। अब बुढा भनेको के हो, तन्देरी भनेको के हो भन्ने बाँकी भयो। बुढा तन्देरी भनेको के हो, तपाईँको सोच प्रणाली जहिले पनि युवा प्रेमी छ भने, युवालाई अगाडि बढाउँछु भन्ने छ भने, युवा हो त्यो बुढा नै चाहिन्छ।
बुढो भएर पनि फरक परेन।
फेरि भन्छ नि महिला सशक्तिकरण, यदि पुरुषले महिला सशक्तिकरण मान्दैन भने महिलाको सशक्तिकरण हुँदैन। दलित जनजाति के भन्छ नि उसको सशक्ति कमजोर हो नि त भनेर मानेको हो नि त एकछिन। त्यसलाई तपाईँले अरू बलियोहरूले, सशक्त मान्छेहरूले, समुदायले त्यसलाई सपोर्ट गर्दैन भने बलियो हुँदैन। त्यस्तै युवाहरूलाई बुढाहरूले नोकर बनाएर दास बनाएर होइन कि मालिक बनाउने गरी तयार गरेकै गरेन, त्यो हो भने त्यो बुढो उमेरले बुढो हुँदैन। तपाईँ ट्रम्प हेर्नु भएन, ऊ पनि 76 77 कति सबभन्दा चुनाव जित्ने सबभन्दा बुढा उही हो होइन।
अब यो कुरा बुझियो।
त्यस कारण के भने बुढा बुढा र तन्दरी भन्ने आउँदैन। तर एभरेजमा तन्दरीहरू छ, यी हाम्रा सबै बुढा नेताहरू छ नि, यी नेता अहिले भएको होइन, यी तन्दरी बेलामै नेता भएको। तन्दरी बेलामा उसको क्रिएटिभिटी, जुझारुपन, भिडन्त लडन्त, खाना नखाई लुकी लुकी भए होइन, ज्यानको भए हथेलीमा राखेर बल्ल अहिले नेता भएको। अहिलेको केटाहरू काखमा बसी, बुढाको काखमा बसी बसी त्यो नेता हुनसक्छ? तपाईँले भिड्ने काम गर्नु पर्छ। त्यस कारण त्यस्ता युवा तयार गर्नु पऱ्यो कि भोलि भविष्यको लागि।
अब यहाँ प्रश्नमा पनि जम्पिङ भयो भन्दै हुनुहुन्छ, उत्तर राम्रोसँग नआइकन सोधिरहेको अवस्था पनि छ भन्दै हुनुहुन्छ होइन। यहाँ मैले पनि अहिले ठ्याक्कै बुझिनँ कि अब राजा आउँदाखेरि नि राजा आउने उपाय के भनेको विद्रोहबाट हो।
सुन्नुहोस्, अब भन्नुभयो, म बुझिसकेँ। के हो भने जनताले मागिरहेको छ, त्यो मागेको जनता बहुसङ्ख्यक जनताले मागेको कि केही जनताले मागेको भन्ने परीक्षण त गर्नु पर्ला नि त।
गणतन्त्रवादीहरूले भनेका छन् ती 12,000 16-17 हजार मात्रै हो त जनता,
अब गर्दैन नि त, एकचोटि टेस्ट गराइदिउँ न त, सकिएन
कि त्यसो भए जनमत सङ्ग्रह गर्ने भन्ने
गराइदिनुहोस्। त्यो त मैले उहिलेदेखि भने, जब यो चुनावभन्दा अगाडि भने जब तपाईँहरूको ट्र्याक छोड होइन, त्यही मात्रै लोकतान्त्रिक विकल्प छ मान्ने हो, नभए चाहिँ पलट हुने हो सत्ता।
भनेपछि एउटा विकल्प जनमत सङ्ग्रहमा जानुपर्छ, राजतन्त्र पुनर्स्थापना गर्ने कि गणतन्त्र नै कायम राख्ने?
होइन, राजतन्त्र होइन, गणतन्त्र राख्ने कि नराख्ने, धर्मनिरपेक्ष राख्ने कि नराख्ने, सङ्घीयता राख्ने कि नराख्ने, किन राख्ने किन नराख्ने, आफ्नो आफ्नो पक्षमा बहस जनतामा गएर गर्नुहोस्। यहाँ पद एउटा सत्तामा टेकेर म ठिक छु बेठिक त हरेक सत्ताले भनिरहेको छ। राणाले पनि हामी ठिक छ भनेको थियो, पञ्चायतले पनि ठिक छ भनेको थियो, बहुदलले पनि ठिक छ भनेको थियो, राजाले पनि ठिक छ भनेको थियो, सबैले ठिक छ भने कसले भनेन आजसम्म बेठिक भन्दा आफूलाई कसैले भन्यो? त्यस कारण त्यो तर्किया मैले त भनिरहेको। त्यस कारण के हो भने तपाईँ जनतालाई सोध्नुहोस्, हिजो तपाईँ प्रमुख के अरे प्रत्यक्ष कार्यकारी भन्दै हुनुहुन्थ्यो, तपाईँ कहाँ जानुभयो? हिजो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुहुन्थ्यो, तपाईँ कहाँ जानुभयो? हिजो संवैधानिक राजा नभइकन त यो देशको अस्तित्व छैन, यो देश टिकाउनु छ भने राजा र मेरो कहाँ घाँटी जोडेको छ भने बिपीले भन्थ्यो, त्यो दल कहाँ गयो? हिजो कुरा छोड्नुहोस्, आज के हो त? आज के भने जनताले भनिरहेछ, आवाज उठाएर स्ट्रिटबाट भने त्यसको सम्बोधन तपाईँले जिद्दीले नगर्नुहोस्। एकचोटि जिद्दी गर्दाखेरि 17,000 मान्छे मरे होइन, 17,000 मान्छे त्यहाँ राजै फाल्नुपर्छ भनेर कुनै माग थिएन। संविधान सभा माग्ने, त्यसले के भन्छ त्यो पनि भएन। संविधान सभाले माग्ने, अब त्यसले बनाएको संविधान अनुसार हुने भने त्यो पनि भएन। तपाईँ हेर्दै जाने भयो भने खेलका नियम सबले मिचे। अब आज आएर भन्छु खेलका सारा नियम मिचे, अब मेरो पालीमा तिमीले नियम मानिदिनुपर्छ भने अर्कोले मान्दैन कि। त्यस कारण के हुन्छ भने को कता बलियो छ त, एउटा बलियो को छ भनेर एकचोटि जनसङ्ग्रह गरेर 10 वर्ष गर्ने भन्ने छ। तपाईँ दुई तिहाई तपाईँहरू मिल्नुहोस्, तिनवटा दल मिले भइहाल्छ, जनसङ्ग्रह घोषणा गर्नुहोस् आजै।
अब
एक दोस्रो, अब गर्दैन मै ठिक छु भन्नु भने सडकमा गर्नुहोस्। अब बेगर जसले जित्छ, जहिलेसम्म जसले जित्छ त सबै टिक्ला अथवा नटिक्ला त्यो त्यही स्वीकार्नु पऱ्यो नि त, अर्को कहाँ तरिका जाला र?
जनमत सङ्ग्रह गर्दा चाहिँ नि गणतन्त्र रहने पक्षमा जनमत आउँछ कि राजतन्त्र आउनुपर्छ भन्ने आउँछ होला?
जोसुकै आओस् न मान्नु पऱ्यो कि हो होइन?
होइन, जोसुकै आओस् मान्नु त पर्यो। तपाईँको विचारमा चाहिँ
विचार त्यही तपाईँ राजनीतिमा विचार सिचार काम लाग्दैन कि, विचार जनतालाई कन्भिन्स गरेर लिने हो। तपाईँको विचार यहाँ विद्वानको कमी छ र विश्वमा विचारको के काम छैन राजनीतिमा। विचार जबसम्म तपाईँले होइन विश्लेषण कस्तो हुन्छ भने होइन यो त भइहाल्यो, मैले भने नि त जन्मसङ्ग्रह गर्नु जे पनि हुनसक्छ, हुने मान्छौँ।
होइन, राजनैतिक विश्लेषण गर्दै हुनुहुन्छ, विश्लेषकले एउटा विश्लेषण त गरिदिनु पर्यो, यस्तो हुनसक्छ, यो कन्डिसनमा यो हुनसक्छ, जे पनि हुनसक्छ।
जनतालाई सोधेर गरेको नेताको खल्तीबाट अब भयो कि तपाईँहरूको खल्तीबाट तपाईँहरूलाई विश्वास गर्ने दिन गइसक्यो भने तपाईँहरू डेट एक्सपायर्ड शिथिल। अब राजा 8 घन्टा ड्राइभ गरिरहेको छ छोत्रो बाटोमा, यिनीहरू गाडी चलाउनु पनि आउँदैन, आधा घन्टा उभिएर बोल्न पनि सक्दैन, कुर्सी चाहिन्छ कि। देख्नु भएन कति अशक्त छन् तपाईँ।
एउटा उपाय त्यो हो, अब अर्को छँदै छैन।
हो, अर्को एउटा होइन, योभन्दा उपाय गयो भने अलोकतान्त्रिक हुन्छ,
अब प्रधानमन्त्रीले मात्रै होइन, प्रतिपक्षका प्रमुखले पनि चाहिँ राजनीतिमा आउनुहोस्, जनमत लिनुहोस्, बहुमत ल्याउनुहोस्, दुई तिहाईको ल्याउनुहोस्, संविधान परिवर्तन गर्नुहोस्, राजतन्त्र पुनर्स्थापना गर्नुहोस् भनेर आह्वान गरेको अवस्था छ नि त। यो चाहिँ उनीहरूले राजाले सक्दैनन् भनेर आह्वान गरेका हुन् या राजाले चाहिँ त्यसो गर्दा हुन्छ हुँदैन, राजाले त्यसो गर्न मिल्छ मिल्दैन, गर्लान् नगर्लान्, के लाग्छ?
हुँदै नहुने कुरा बोलेको हो कि छोडिदिनु।
ए
यिनीहरूले त चुनाव लडेर आएको होइन, घोक्राएर फालिदियो किन त प्रचण्डलाई 9 महिनामै? एउटा जागिरीले प्रधान सेनापतिलाई चलाउँदाखेरि उसले चलाउनु पाउँछ। अमेरिकामा त फाटाफट प्रधान सेनापति फालिदिइरहेको छ त अहिले राष्ट्रपतिले, केही त भएको छैन। तपाईँले किन घोक्राएर फालिदियो? चुनाव जाँदैमा हुँदो रहेछ त। तपाईँ राष्ट्रपति अधिकार नभएको राष्ट्रपतिले तपाईँलाई किन उल्टाइदियो? प्रश्न के हो भने सुन्नुहोस्, प्रश्न के हो भने यो गफ गरेर हुन्न राजनीतिमा, यस्तो गफ गरेर अल्मलिने मात्रै कुरा हो। कुरा के हो भने पद्धति विकास गर्नुहोस्। राजा संसारमा कहीँ चुनाव, राजाले संसारमा कहीँ चुनाव लड्छ?
पद्धति विकास गर्नुहोस्
तपाईँलाई राजतन्त्र चाहिन्छ, उसलाई प्रधानमन्त्री राष्ट्रपति चाहियो भने होइन नि।
होइन। अनि बाटो कुन हो त? जस्तो चाहिँ तपाईँले भन्नु जनमत सङ्ग्रह, जनमत सङ्ग्रह त अहिलेका सत्ताधारी दलहरूको आवश्यकता होइन
अब यस्तो हो, जनताको आवश्यकता त हो नि। मलाई कन्फ्युज भयो कि मैले कसले भनेको मान्ने किन मान्ने, मैले भोट हाल्न नपाएछ मैले तपाईँले भनेको किन मान्ने?
भनेको सरकारले जनमत सङ्ग्रह गर्ने अवस्थामा जनताले पुर्याउन सक्छ नि त, एउटा यो प्रश्न भयो।
गर्ने होइन त किनलाई राजनीति गरेको? जनताको आवाज कहिले सुन्नुहुन्छ त तपाईँ? तपाईँको कार्यकर्ता र तपाईँले मासु भात खुवाएर रक्सी खुवाएर ल्याएर भोट हालाएको मात्रै
होइन, सानोतिनो भिडको समूहको त सरकारले कुरै सुन्दैन नि।
होइन, सुन्नुपर्छ कि लोकतन्त्रमा एकजना चिच्यायो भने पनि त्यसैले मिडिया बनायो नि त। मिडिया हामीलाई किन चाहियो भने त्यो भिड लाउनु त हामी जान सक्दैनौँ।
त्यसो भए त त्यहाँ एयरपोर्टमा स्वागत गर्न आएका ती 17,000 भनौँ न अहिलेलाई होइन, लगभग लगभग त्यो जनमतको कुरा खै त सरकारले सुनेको त?
तब यस्तो भयो, आवाज त सुनिरहेछ नि त, मिटिङ बसेको बसै छ, नसुनेको भए बसेको भए त्यो मुख निलो कालो बनाएर पक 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 टिभीमा किन बोलिरहेको, किन विदेशीहरूले हस्तक्षेप गर्यो भने चिच्याइरहेको?
ए, त्यसलाई सुनेको मान्नु पर्यो।
अस्तिसम्म ठिक थियो, अकस्मात 25 गते त विदेशी पनि आए, एउटा एउटा पोस्टर देखाइदिएको थियो, होस् कसरी घुम्दाको, 12-12 दिन इन्डिया घुम्दा घुम्दा एउटा बल्ल बल्ल त्यो पनि साइड लाइनमा एउटा विदेश मन्त्रीलाई भेटेको।
योगी आदित्यको फोटोको चर्चा गर्नुभयो। अब हिजो मात्र प्रचण्डले यो विषयलाई लिएर के भन्नुभयो भने नि,
सुन्नुहोस् न, त्यो मैले के भने तपाईँले केही गरेको छैन होइन कि, गर्न त गर्ने, मेरै राजपाट जाने भएपछि के गर्ने भन्ने चिन्ता मात्रै हो।
चिन्ता त्यो।
चिन्ता यता छ,
अब प्रचण्डले के भन्नुभयो भने योगी आदित्यनाथको फोटो प्रदर्शनी गरियो, अब त्यसमा काउन्टर जवाफ चाहिँ के आयो त प्रचण्डलाई भन्दाखेरि तपाईँहरू चाहिँ मार्क्सको लेनिनको फोटो राख्ने अनि त्यहाँ चाहिँ योगी आदित्यनाथको फोटो प्रदर्शन गर्दाखेरि के टाउको दुखो भन्ने खालको काउन्टर जवाफलाई फेरि प्रचण्डले कस्तो जवाफ दिनुभयो भने ठिक छ, हामीले त मार्क्स, लेनिन लगायत माओ सेतुङ लगायतको फोटो प्रदर्शन गर्छौँ, राख्छौँ, किनभने उनीहरू हाम्रा अन्तर्राष्ट्रिय नेता हुन्, हामीले मानेका नेता हुन्। ठिक छ, तपाईँहरू पनि योगी आदित्यनाथको फोटो राख्न पाउनुहुन्छ तर अन्तर्राष्ट्रिय नेता हुन् भनेर मानिदिनु पर्यो भन्ने खालको जवाफ दिनुभयो। यो जवाफ उहाँको यो विचार एक ठाउँमा छँदैछ। अब राजाको विषयमा अहिले जनमत सङ्ग्रह एउटा उपाय हुनसक्छ भन्नुभयो, अर्को जनमत सङ्ग्रह गर्ने अवस्थामा यो सरकारलाई पुर्याउन जनताले सक्लान् त भन्ने भयो। अब यदि यो 15 गतेको मुठभेडबाट परिस्थिति कस्तो सिर्जना हुन्छ, यदि त्यहाँ चाहिँ एक खालको हिंसा भड्क्यो कतैबाट भने नि, अनि चाहिँ देशको अवस्था कहाँ पुग्छ? हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खामा जानुभयो र गोर्खामा उहाँले एउटा टेलिभिजनलाई अन्तर्वार्ता अथवा थोरै केही बोल्ने सन्दर्भमा भन्नुभयो शान्तिपूर्ण तरिकाले आन्दोलन अगाडि बढोस् जस्तो भाव व्यक्त गर्नुभयो। शान्तिपूर्ण हुने चाहिँ देख्नुहुन्छ देख्नुहुन्न? अब कतै यो हिंसात्मक हुँदै जाने त होइन, देश फेरि अब चाहिँ अलि अस्थिरताको खाडलतिर भाँसिने डुब्ने त होइन, के होला?
देश अस्थिरै छ, गएको 20 वर्षदेखि अस्थिरै छ, त्यो नठान्नु के स्थिति छ।
अस्थिरै छ, स्थिर छ।
किन सरकार त कतिवटा फेरियो होइन, देख्नुभयो नि 13वटा सरकार फेरियो, 13वटा सरकार फेरियो 17 वर्षमा, त्यो अस्थिरै हो। दल यही हुन्, नेता यही टाउकेहरू, केही कुनै नौलो कुरा केही पनि भएको छैन, अस्थिर छ। यसलाई स्थिरता दिने काम पनि तपाईँहरूको हो, तर जनतालाई सोधेर। तपाईँहरू जनताको नेता होइन, तपाईँ आफ्नो आफ्नो निर्वाचन क्षेत्रको सम्म हो। त्यो पनि कहाँको निर्वाचन क्षेत्रको ठेगान छैन, निर्वाचन क्षेत्र पनि फेरि फेरि। त्यस कारण यो नसोचौँ कि यसले गर्दाखेरि जनतालाई सोध्ने सबभन्दा उत्तम विधि हो। अमेरिका युरोपमा पनि वर्ष वर्षमै पनि जनसङ्ग्रह हुन्छ। कुनै न कुनै बेला चुनाव हेर्नु होला, अमेरिकाको हरेक राज्यमा कहिले न कहीँ जनसङ्ग्रह भइरहेको हुन्छ। स्विजरल्यान्डमा त सानो जिल्लामा पनि जनसङ्ग्रह भइरहेको हुन्छ। एनी टाइम कुनै महिना हेर्नु होला जनसङ्ग्रह नभएको महिनै छैन स्विजरल्यान्ड। तपाईँले जनताको कुरा तपाईँले एकचोटि भनेर तपाईँलाई चाहिँ चोर्न, डकैती गर्न, भ्रष्टाचार गर्न लाइसेन्स दिएर पठाएको होइन कि जनताले। जनतालाई लाग्यो तपाईँमाथि प्रश्न गर्नु भने तपाईँले जनताको जवाब दिनुपर्ने मेकानिजम तपाईँको काम हो। यसलाई शान्तिपूर्ण रूपमा अगाडि लैजानको लागि प्रदर्शन गर्ने दुवै पक्षको जो अर्गनाइजर होला नि उनीसित सरकारले वार्ता गर्नु परेन। तपाईँ यहाँ गर्नु होला, यहाँ गरिदिनु होला, प्रश्न भन्नु पऱ्यो। अब लोकतन्त्रमा लाखौँ मान्छे उतारेर आफ्नो कुरा भन्न त पाउनु पऱ्यो नि त भए, त्यो रोक्छु भने त लोकतन्त्र छैन त
तर रोक्छु भन्दैछन् प्रचण्डले, के भन्दैछन् भने अब अति भयो भने पूर्व राजालाई नियन्त्रणमा लिनुपर्ने हुनसक्छ
होइन। त्यो छोड्ने त ऊ होइन, ऊ सरकार भएर होइन के होइन।
अनि केपी शर्मा ओलीलाई आह्वान गरे भनेर भन्नु।
सुन्नु, उहाँलाई नियन्त्रण पनि लिँदैन नि त फेरि सरकारले त नियन्त्रणै लिन्छ, उहाँ त सरकार होइन त। यहाँ त कसले गरिरहेछ भने प्रतिपक्षले एउटा आह्वान गरेछ, सत्तापक्ष त छैन नि त्यो प्रदर्शनी छ।
सत्ता पक्षले चाहिँ त्यो सम्भावना देख्नुहुन्छ नि, भोलि चाहिँ राजा पक्ष चाहिँ जुर्मुराएर अगाडि आयो, साँच्चै उनीहरूलाई चाहिँ त्यो प्रतिपादक हुने जस्तो देखियो, घात हुने जस्तो देखियो, अब गणतन्त्रको जग हल्लिने नै भयो भन्ने जस्तो देखियो भने त्यतिखेर चाहिँ राजालाई अहिलेकै जस्तो स्वतन्त्र भएर हिन्डुल गर्न बोल्न दिइरहन्छन् या नियन्त्रणमा लिएलान्, के लाग्छ?
होइन, त्यो त त्यो राजनीतिक तत्कालीन परिस्थितिले निर्णय गर्छ होइन। आउने नै भयो भने भाग्छन्, तपाईँले भने जस्तो नियन्त्रण भइसक्दै हुँदैन।
ए
आउँदैन भनेपछि मस्तै भयो, यही अनुसार चल्छ। ल आउने नै भयो भने त अब ज्यान आफ्नो कास बचाउनु भाग्छ। तपाईँ यो के नबुझ्नुहोस् भने राजनीति त एवै राजनीति खेल्छ भने अर्कै किसिमले जान्छ कि।
अब कति
यस्तो तरिकाले यति सजिलो भएको भए मै प्रधानमन्त्री तपाईँ प्रधानमन्त्री भइसकेका हुन्थ्यो, हुँदैन यस्तो।
जटिल छ राजनीति। अब
यो यस कारण के भने के हुन्छ त भन्दा गणतन्त्र हल्लिने भयो भने त हल्ली हल्ली गयो फेरि गणतन्त्र हल्लिन दिनु भएन। है किन गणतन्त्रभित्र सारा कुरा अड्छ है, सारा जनताको कुरा विभिन्न एकदमै विपरीत कुरा पनि अड्छ है भनेर सम्झाउने गणतन्त्रका मसियाहरू, गणतन्त्रलाई फलाउने फुकाउने यसका गार्जेनहरू, यसका अभिभावकहरूको जिम्मेवारी हो, अर्काको होइन।
अब यतिखेर नि अवसरवाद पनि अब हाम्रो देशमा छँदैछ होइन, कहाँ चाहिँ के गर्दा चाहिँ आफूले अवसर पाइन्छ भनेर राजनीतिक दल नेता लाग्ने त्यो देखिराखेकै अवस्थामा पछिल्लो पटक अब राजावादीहरूले केही गर्लान्, अब चाहिँ सत्ता परिवर्तन होला, कतिपयले भन्छ जेठसम्म पनि कट्दैन, यस्तो खालको विश्लेषण पनि हुन्छ नि त, सुन्नुभयो होला। अब त्यस्तो अवस्थामा अवसरवादीहरूले चाहिँ कस्तो खेल खेल्लान्? अब अहिले पछिल्लो पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि यो सरकारले जसरी विभिन्न मुद्दाहरू लगाएर घुमाइरहेको अवस्था छ, रवि लामिछाने चाहिँ ठ्याक्कै आफ्नो किता क्लियर गरेको अवस्था छैन। रवि लामिछानेले गणतन्त्र भनेको पनि छैन, राजा आउनुपर्छ पनि भनेको अवस्था छैन, तर सङ्केत चाहिँ अब राजावादीहरूलाई सहयोग गर्ने पो हो कि रवि लामिछाने अथवा रासोपाले भन्ने पनि छ। हुन त रासोपाका केही नेताहरूले त गणतन्त्र भनेका छन्, गणतन्त्रको पक्षधर हौँ भनेर स्पष्ट पनि पारेका छन्। सभापतिले चाहिँ ठ्याक्कै पारेको अवस्था छैन, बोल्ने समय आएपछि बोल्छु पनि भन्दै हुनुहुन्छ। तर एउटा के आह्वान गर्नुभयो भने अब get ready for the revolution, क्रान्तिका लागि तयार हुनुहोस् है भनेर जनतालाई आह्वान गरेको अवस्था छ।
revolution
यो रवि लामिछाने पनि भोलि राजा ल्याउनुपर्छ भन्ने पक्षको समर्थनमा आउने सम्भावना छ कि छैन? आयो भने के हुन्छ? राजावादीहरूलाई थप ल बुझाइनुहोस्।
म भनिदिउँ, प्रचण्ड मात्रैलाई मलाई थाहा छैन, अरू सबै चाहिँ नि ताल पऱ्यो भने सबै राजा बारी भएर जान्छ सबै,
एमाले काङ्ग्रेस पनि त्यसो भए त राजा आउने छाटकाट देखियो त,
होइन? परिस्थिति आउनु पऱ्यो नि, आउँछ भन्ने लागेको दिन तपाईँ नआउँदासम्म हुँदैन
भनेको अवसरवादको त्यो प्रयोग मात्रै हुन्छ।
एकदम। जहिले पनि देखिया छ, जहिले पनि देखाएको छ कि आज अब आजसम्म भएको अब नहुने भन्ने कुरा त अब एकदम क्रान्तिकारी रूपान्तरण भएको हुनु पर्यो, मानसिक रूपान्तरण।
भनेपछि जता जता मल्खु उतै उतै ढल्कु भन्ने भनाइ छ, राजनीति त्यस्तै हो।
राजनीतिको लक्ष्य राजनीति त्यही हो। अब तपाईँले भन्नुभयो त्यो खराब होइन, त्यो के भन्छ जनताको राग तापले पेलेपछि नेताहरू बाहिर साइडमा जानु भनेको त त्यसको त्यो त सुरक्षित पनि हुँदैन।
भनेको नेताले नेतृत्व गरिरहेको छैनन्, जनताले नेतृत्व गरे नेतालाई।
अब अहिलेसम्म नेताले मैले गरेँ भने थाहा छ, अहिले जनताले गरिरहेको छ कि। अहिले तपाईँलाई थाहा छ को हो अहिले यो अहिलेको नेतृत्व भन्नुहोस्, यत्रो सडक विद्रोह भ्रष्टाचार विद्रोह भनिरहेको छन् कि त्यहाँ अहिले देख्छु ब्यानर, कोही नेता देखिँदैन, सब आफ्नो आफ्नो एउटा कुरा के चाहिँ गणतन्त्र ठिक छैन, सङ्घीयता ठिक छैन, धर्मनिरपेक्ष ठिक छैन, यसमा सबै एकमत छन्, हरेक पकेटबाट आफ्नो आफ्नो ठाउँमा हल्ला त गरिरहेछन्, कोही सेन्ट्रलाइज नेतृत्व छैन नि। कोही राजा भनेको छ, कहिले यो हामी यो होइन भनेको छ, कहिले सोभियती भन्ने छ, कहिले हाम्रो राजावादी भन्ने छुट्टै छ, कहिले दुर्गा प्रसाई छुट्टै छ, कहिले मिलेर गर भनेको छ, कहिले आफ्नो गर, के त
दुर्गा प्रसाई निवासमै गएर चाहिँ राप्रपाका नेताहरूले त्यहाँ अब संयुक्त आन्दोलन गर्नुपर्छ भनेर प्रस्ताव गरे।
होइन। त्यो त मुख्य एजेन्डामा हो नि, कसको नेतृत्वमा मान्नेवाला छैन कोही।
नवराज सुवेदीको नेतृत्व चाहिँ यो राजतन्त्र पुनर्स्थापनाका लागि कति ठिक कति बेठिक, हिजोका चाहिँ पञ्चायतकालीन नेता भनेर भनिएको छ। नवराज सुवेदीलाई चाहिँ हिजो राज संस्था भएका बेलामा राजाले विभिन्न तीक्ष्ण बुद्धि भएका व्यक्तिहरू छान्ने क्रममा छानिएका व्यक्ति पनि भनिएको छ त्यतिखेर। ती व्यक्तिलाई आज राजा फर्काउने आन्दोलनका चाहिँ नेतृत्व अध्यक्ष बनाएर सङ्घर्ष समितिका अध्यक्ष बनेर अगाडि आएका छन्। उनले अब यो नेतृत्व गर्दै गर्दा कतिपयले असन्तुष्टि व्यक्त गरेको पनि हामीले पायौँ। यसको भित्री खेल चाहिँ के हो, तपाईँलाई के लाग्छ, के हो?
मलाई त्यो थाहा छैन होइन, भित्री खेल त मलाई कसले सोध्ने कसले बताउने, फेरि यो खेल कसैले बताउनेवाला पनि छैन, तपाईँलाई अनुमान गर्ने हो।
छैन, होइन राजाले बनाएको होइन है मलाई भनेर भने नवराजले।
होइन होइन, राजाले हेर्नुहोस्, राजा कहाँ त्यसरी त्यो एउटा एउटा मान्छे पछि लाग्छ भने राजाको पछि लाग्नुहोस् नलाग्नु, राजा कसैको पछि लाग्दैन के, पछि बुझ्नु पऱ्यो। त्यो त्यसरी भेट पनि पाउँदैन। तपाईँ लाग्यो नेताहरू जस्तो दिनभरि दिनभरि मिटिङमा बस्यो भने राजासित वान वे गफ हुन्छ, यदि तपाईँ अहिले पहिलाको राजतन्त्रको बेलामा र अहिले राजतन्त्र राजा सिधै जनतामा गइरहेको छ, नेताहरूलाई भेटेर गफी
होइन, अब एकातिर राजाले नेतृत्व दिएको अथवा उहाँलाई छानेर नेतृत्व गर भनेको होइन भन्ने कुरा छ।
होइन।
अर्कोतिर के छ भन्दाखेरि हिजो कृष्ण विष्टलाई लगायतकालाई चाहिँ राजाले दिए नेतृत्व, आज नवराजलाई दिए, यसरी पनि चर्चा भइरहेछ।
होइन सुन्नुहोस्, त्यतिखेर के भने त्यतिखेर कु भएको के, त्यसलाई चाहिँ कुनै भन्नुपर्छ, सत्ता पलट। यो सत्ता पलट यो जनताको कुरा। अब यहाँ सत्ता पलट गर्नेमा त पोजिसनमा छैन नि त राजा, होइन? त्यस कारण के भने सत्ता पलट होइन, यो जनताको बिचमा हो। जनताले चाह्यो भने जनताको कुरा सुन्नुपर्छ है भन्ने। हामी के भन्छौँ भने यसलाई शान्तिपूर्ण लोकतान्त्रिक विधिबाट सबैले कुल्ली सोचेर र एजेन्डा, जनताको एजेन्डा फेरि यो मात्रै छैन, यो राजनीतिक एजेन्डा हो। यो तिनवटा जनताको एजेन्डा, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने फेरि जनताको एजेन्डा। राजनीतिक एजेन्डा के हो? सङ्घीयता क्वेसन गरौँ, धर्मनिरपेक्ष यो गरौँ, होइन, सङ्घीयता के अरे अर्को गणतन्त्रको बारेमा भएन भने राजनीतिक एजेन्डा हो। जनताको एजेन्डा तस्करहरूलाई ठिक पारौँ, जमिन विदेशमा भएको पैसा पनि फिर्ता ल्याउँ, भ्रष्टहरूलाई जेल पाठौँ, नातावाद कृपा बन्द गरौँ, अब यो चाहिँ समानुपातिक गरेर स्वास्नी साला साली सबैलाई जेल बन्द गरौँ, यो जनताको कुरा हो है। अब यो कुरा दुईवटा कुरा मिल्नु पर्यो। त्यसो अहिले मोटामोटी रूपमा सबै एउटा स्वतःस्फूर्त रूपमा अलग अलग सङ्गठित भएर खास सङ्गठित छैन। अहिले अब सरकारलाई कति गाह्रो छ भने कुनै सेन्ट्रलाइज सङ्गठित नभए सरकारले वार्ता गर्ने र गर्ने कसरी गर्ने, अब भने कसलाई बोलाउने? अब हिजो यी दलहरूलाई को यसका नेता छन् र ल आउनुहोस् है भन्ने, दलले नेतृत्व लिएको भए दलको नेतालाई बोलाए भयो, राप्रपाले नेतृत्व लिएको भए राप्रपालाई बोलाए भयो, नवराज सुवेदीले नेतृत्व लिएको भए उसलाई बोलाए भयो, होइन? अब कसलाई बोलाउने? आफ्नो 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 ठाउँमा आफ्नो आफ्नो तरिकाले हिँडेर चाहिँ विभिन्न एजेन्डा भएको हुनाले सरकारलाई पनि सजिलो छैन। सरकारले के गर्नुपर्ने मात्रै हो भने सरकारले गरेर पनि हुँदैन, तिनवटा दल मिल्न साथ फेरि सबै कुराको समाधान छ।
ए मुख्य
दमन गर्ने होइन, दमन गर्ने होइन, लोकतान्त्रिक तरिकाले समाधान गर्ने तिनवटा दल मिल्न साथ छ।
तिनवटा दल मिलेर जे गर्छन् त्यही नै अहिले अब अन्तिम हुन्छ।
हुन यो मात्र लोकतान्त्रिक गर्नुपर्छ, त्यो मात्रै सहज रूपमा राम्ररी अगाडि जाने। किनभने राजनीति एक दिनलाई गर्ने, एक रातलाई गर्ने कुरा होइन। फेरि राम्रो भएन भने त यिनीहरू त रहन्छन् नि, यिनीहरू दल छ नि, फेरि दल आउन सक्छ नि त। त्यस कारण के हुनु पऱ्यो, जनता कुरा सुन्नेप्रति, जनता कुरा सुन्नेमा यी सुनेको भए आज यो दिन आउँदै आउँदैन।
हुन्छ, यहाँको अमूल्य समय, यहाँको महत्त्वपूर्ण विचारका लागि आभार प्रकट गर्दै अब 15 गते हुने प्रदर्शन, दुईतर्फी प्रदर्शन पछि फेरि हामी भेटेर कुराकानी गरौँला भन्दै आजलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्दै छुट्न चाहन्छु।
हस्, धन्यवाद।